सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषय निशुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईहरूलाई पढ्न सजिलो होस् भनेर हाम्रो टिम मेम्बरहरू मिलेर विभिन्न कक्षाहरूको कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक विषयका हरेक पाठका भिडियोहरू हामीले बनाएर तपाईहरूलाई पढ्न सजिलो होस् भनेर हाम्रो च्यानलमा राखिसकेका छौँ। र तपाईहरूको काम भनेको के हो? तपाईले हाम्रो च्यानल नेपाल अनलाइन स्कुलमा गएर पढेर हामीलाई साथ दिनुपर्छ है त। तपाईहरूलाई पढ्न सजिलो होस् भनेर हामीले भिडियोहरू बनाएका छौँ। तपाईले के गर्नु पर्यो त? हाम्रो च्यानल नेपाल अनलाइन स्कुलमा जानु पर्यो। अब कसरी जाने भन्नु होला, सर्चमा गएर नेपाल अनलाइन स्कुल लेखेर सर्च गर्नुहोस् र त्यहाँ तपाईले आफ्नो स्क्रिनमा हाम्रो च्यानल देख्न सक्नुहुनेछ र त्यहाँ गएर आफूले नजानेका विषयहरू र तपाईलाई पढ्न मन लागेका विषयहरू खोजी खोजी पढ्न सक्नुहुनेछ। र मलाई पूर्ण विश्वास छ कि तपाईहरू हाम्रो च्यानलमा गएर पढ्नुहुनेछ र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहुनेछ र लाइक र सेयर पनि गर्नुहुनेछ। र सक्नुहुन्छ भने तपाईले आफ्नो छेउछाउमा रहेका भाइबहिनीहरू, दिदी दाजुहरूलाई हाम्रो च्यानलको बारेमा केही कुरा भन्न सक्नुहुनेछ है त। ल फेरि पनि नमस्कार मेरा प्यारा प्यारा भाइबहिनीहरू, के छ तपाईहरूलाई? सबैजना ठिक हुनुहुन्छ त? भन्नुहोस् त। पक्कै पनि ठिक हुनुहुन्छ होला है त। अनि मैले दिएका गृह कार्यहरू गर्नुभएको छ कि नै? ल भन्नुहोस्। पक्कै पनि गर्नुभएको छ होला है। गर्नुपर्छ, गृह कार्यहरू गर्नुपर्छ है। अनि पाठ 16 सम्म तपाईहरूले सबै कुराहरू बुझिसक्नु भएको छ कि नै? भन्नुहोस् त।
कन्स्टेन्टहरू थपिदिएको छ, के गर्ने होला?
सायद पक्कै पनि तपाईहरूले बुझ्नुभएको छ होला है त।
मान भ्यालु निकाल्ने केही क्वेसनमा कन्स्टेन्ट थपिएको छ,
घरमा बसेर पढ्नु भएको छ भने बुझ्नुभएको छ, हैन पढ्नु भएको छैन भिडियो मात्र हेरेर अलि धेरै कुराहरू हामीले बुझ्दैनौँ है त।
याद हुन्छ त? सिम्पली अब c को पावर x छ, e minus x, e minus x छ, यही हो।
र नबुझेको कुराहरूलाई तपाईले प्रश्नहरू गर्नुपर्ने हुन्छ। म तपाईलाई एउटा नम्बर दिन्छु यो भिडियोको अन्तिममा, त्यो नम्बरमा फोन गरेर तपाईले के गर्नुपर्छ त?
अब a को पावर माइनस x, यहाँनिर b को पावर माइनस x plus c आयो।
हामीलाई प्रश्नहरू सोध्न सक्नुहुन्छ है त। र भाइबहिनीहरू, आज हामी के पढ्छौँ?
अब let
हो, कक्षा 3 मा रहेको मेरो Nepali भन्ने विषय पढ्छौँ है त।
b को पावर माइनस x plus
मैले यहाँ कलर गरेर राखेको छु, रङ लगाएर।
भनेको माइनस b को पावर माइनस x, divided by पिट्दैन त तिमीहरू?
कक्षा 3 को मेरो Nepali भन्ने विषय आज हामी पढ्दैछौँ है त। के पढ्दैछौँ रे? हो, कक्षा 3 को मेरो नेपाली भन्ने विषय। र आज हामी के पढ्छौँ?
अब यहाँ माइनस
यो नेपाली विषयको पाठ 17 पढ्न जाँदैछौँ है त।
x लेख्दाखेरि
आज हामी के पढ्छौँ रे? कक्षा 3 को मेरो नेपाली भन्ने विषयको पाठ 17 आज हामी पढ्छौँ है।
यहाँनिर के लेखेको, यसले यो लगिदिन्छु है त।
ल, पढ्नुभन्दा अगाडि हामीले के गर्नुपर्छ भन्नुहोस् त?
माइनस यहाँनिर केही पनि छैन,
हो, पढ्नुभन्दा अगाडि हामीले हाम्रो साथमा कपी र कलम राख्नुपर्ने हुन्छ।
डिभाइडेड बाई बाहिर आयो minus यहाँनिर d by d आयो, यो भनेको माइनस लग बाहिर आयो माइनस ए बाई
र भाइ बहिनीहरू, तपाईहरूले आफ्नो साथमा copy र कलम राख्नुहोला र तपाईसँग किताब छ भने, पुस्तक छ भने पुस्तक खोलेर बस्नुहोला। र मैले जुन जुन पानामा पढाउँछु तपाईले त्यही त्यही पानाहरू पल्टाउँदै जानुहोला र पढ भन्दाखेरि तपाईहरूले सबैले पढ्नुहोला है त।
को पावर माइनस x plus c
र मैले यहाँ केही कुराहरू भन्छु, नयाँ नयाँ शब्दहरू आउँछन् जुन शब्दहरू तपाईहरूले सुन्नुभएको हुँदैन अथवा सुनेर पनि अर्थ थाहा नपाउन सक्नुहुन्छ।
ल सारौँ त यसलाई,
त्यस्ता शब्दहरूको मैले अर्थहरू तपाईले बुझ्ने तरिकाले म भनिदिन्छु र तपाईले सुनेर आफ्नो कपीमा सार्नुहोला है त। ल, यहाँ 1 नम्बरमा के लेखेको छ भाइ बहिनीहरू?
सारौँ है त,
अब हामी पाठ पढ्न सुरु गरौँ है त।
अर्को क्वेसन के छ भने तिमीहरूको 2014 स्कुलमा सोधेको क्वेसन छ, 1 plus tan x divided by
1 नम्बरमा के लेखेको रहेछ ल भन्नुहोस् त? हो, यहाँ लेखेको रहेछ लय मिलाएर गाउनुहोस् भनेको छ। हेर्नुहोस् के भनेको रहेछ, लय मिलाएर गाउनुहोस् भनेको रहेछ।
log sec x dx
र यहाँ तपाईलाई एउटा कविता दिएको छ, हेर्नुहोस् त।
अब यसलाई के गर्न सकिन्छ होला?
हो, यो कविताको शीर्षक के होला ल भन्नुहोस् त?
ल भन त, तिम्रो क्वेसन है बेटा, राम्रो क्वेसन सोध त साथीहरू सोधेको
यो कविताको शीर्षक के होला ल भन्नुहोस् तपाईहरूले? हो, यहाँ लेखेको रहेछ हाम्रो सम्पत्ति लेखेको छ। के भनेको रहेछ? हाम्रो सम्पत्ति भनेको छ।
के भन्छ यो क्वेसनले, के गर्ने होला?
अब यो सम्पत्ति भनेर तपाईले त सुन्नुभएको छ, अब के के होला त्यो त्यस्तो सम्पत्तिहरू ल भन्नुहोस् त?
के भन्छौ तिमीहरू?
के के हो? तपाईले के के बुझ्नुभएको छ? सम्पत्ति भनेको तपाईले के बुझ्नुभएको छ?
ल मानौ यदि भनेको माने है, x equals to 1 plus 1 by sec x times sec x tan x tan x फेरि
पक्कै पनि तपाईले घर, जग्गा, गाडी घोडाहरू हैन त्यस्तै बुझ्नुभएको होला। तिनी मात्र हाम्रो सम्पत्ति होइनन् है त। हाम्रो सबैभन्दा ठुलो सम्पत्ति के हो त? ज्ञान हो। मन शान्ति हुनु हाम्रो के हो त? सबैभन्दा ठुलो सम्पत्ति हो है त।
थाहा हुन्छ।
हाम्रो विचार सफा हुनु पनि एउटा ठुलो सम्पत्ति हो है।
नयाँ गरेको
यसरी आज हामीले नयाँ नयाँ कुराहरू सिक्नेछौँ र यो हाम्रो सम्पत्ति भन्ने कविता पढ्नेछौँ।
अब यहाँनिर भ्यालु त आयो बेटा, भनेपछि यो भनेको 1 प्लस sec x आयो, यहाँनिर मैले
र यो कविता कसले लेख्नु भएको रहेछ ल भन्नुहोस्।
यतापट्टि राखिदिएँ।
यतातिर लेख्नु भएको छ, हेर्नुहोस् म रङ लगाइदिएँ।
1 plus tan x
यो कविता लेख्ने कविको नाम के रहेछ ल भन्नुहोस् त?
यहाँनिर log y plus c आयो।
हो, चक्रपाणी चालिसे रहेछ।
X plus
Chakrapani Chalise भन्ने कविकारले यो कविता लेख्नु भएको रहेछ।
plus c भनेको हो।
हाम्रो सम्पत्ति भन्ने कविता लेख्नु भएको रहेछ है त।
के हो?
अब उहाँले चक्रपाणी चालिसेले लेखेको कविता अब हामी पढ्न सुरु गर्छौँ एकैछिनमा।
हो।
र तपाईँहरूले सक्नुहुन्छ भने म सँगसँगै साथ दिएर पढ्नुहोला, राम्रोसँग बुझ्नुहोला, राम्रोसँग सुनिदिनु होला है त।
अब यसको अर्को क्वेसन म तपाईँलाई गराउँछु। 73 सालमा सोधेको 73 साल 2073 dx by x plus 2 under x, यसलाई के गर्ने होला?
ल, यो कवितामा के लेखेको रहेछ अब म तपाईँलाई पढेर सुनाउँछु, तपाईँहरूले ध्यान दिएर सुन्नुहोला है।
यसलाई के गर्ने होला?
ल सुन्नुहोस्। सुख दुःख पाप पुण्य कहाँ पाइन्छ, जन्म मृत्यु बुझ्ने ज्ञानी जहाँ पाइन्छ।
प्लस सब्स्टिट्युसन गर्न मिलेन। रासनलाइज कन्भर्ट गर्न मिलेन।
धन लक्ष्मी खोज्न थाले दुःख भेटिन्छ, मन शान्ति भए मात्र दुःख मेटिन्छ।
यसरी गर्ने भएकोले यसलाई घटाएको र
मातृस्नेह साथ भए घरै मन्दिर, गुरुदेव भोगाई हो जीवन सुन्दर।
रासनलाइज गरेर म रासनलाइज गरेर गरिदिन्छु। यहाँनिर मैले के गरेँ? By x plus under x x minus 2 under x, यसले गर्ने भनेको रासनलाइज
जन्मदिन प्यारो हुन्छ चाड पर्व झैँ, वर्ष बित्यो हर्ष छायो आज सबेरै।
हो। यहाँनिर के आयो? X minus 2 under x dx आयो। यता पनि x square minus x हो।
लोकगीत बनेको छ हाम्रो चिनारी, नाच गान सँगै आउँछ नयाँ बिहानी।
अब के गर्ने होला? सब्स्टिट्युसन गर्ने क्या?
शुभ प्रभात भन्दै उठ्छौँ जाँगर बोकेर, शुभ रात्रि भन्दै सुत्छौँ भोलि सोचेर।
के गर्ने? अब त ठिकै छ, जानकारी भन्दै भएर सम्म र यहाँनिर root under x square dx आयो log x minus 2 आयो।
पुष्पगुच्छा हात लिई गर्छौँ स्वागत, हर्ष साथ निम्तो गर्छौँ झुकाई माथ।
यहाँनिर मैले 1 यो चाहिँ रुट अन्डर एक्स
पूजा आजा पसिनाको गर्छौँ रमाई, संस्कृति र परम्परा हाम्रो कमाई भनेर
आयो है। मैले के गरेँ भन्दा मिल्दैन क्या केटा, यो गर्ने के? के गर्ने?
चक्रपाणी चालिसेज्यूले लेख्नुभएको कविता हामीले पढिसकेका छौँ भाइ बहिनीहरू।
तिमीहरूलाई बाहिर निकाल, बाहिर एरियामा।
र तपाईँहरूले ध्यान दिएर सुन्नुभएको छ होला। र म फेरि यो कविता पढ्छु, तपाईँहरूले म सँगसँगै यो कविता पढ्न सक्नुहुन्छ है त।
Root under x power पनि डिभाइड हुँदैन हो कि
ल सबैजनाले पढ्नुहोस् है।
टाइम्स रुट under x divided by root under x।
कसरी पढ्ने भन्ने कुरा मैले तपाईँलाई भर्खर पढेर सुनाएको छु।
यहाँनिर के आयो? Root under x dx आयो।
अब हामी सबैले एकैचोटि एकै लयमा एउटै स्वरमा गाउँ है त।
यतापट्टि root under x x plus root under x।
ल सुरु गर्नुहोस्।
अब यसपछि मैले के गर्नु पर्यो त?
सुख दुःख पाप पुण्य कहाँ पाइन्छ, जन्म मृत्यु बुझ्ने ज्ञानी जहाँ पाइन्छ।
यसलाई गर्ने यो पनि लेख्ने हो,
धन लक्ष्मी खोज्न थाले दुःख भेटिन्छ, मन शान्ति भए मात्र दुःख मेटिन्छ।
बुझिन्छ। रासनलाइज गरेर भर्खरै तिमीहरूले पाएको क्वेसन
मातृ स्नेह साथ भए घरै मन्दिर, गुरुदेव भगाई हो जीवन सुन्दर।
सिम्पल गराउनु के आउँछ? दुई स्टेप हेर ब्राकेटमा तिमीहरूलाई भन्नु
जन्मदिन प्यारो हुन्छ चाड पर्व झैँ, वर्ष बित्यो हर्ष छायो आज सबेरै।
धेरै मच छैन। ल केटा, ल तिमीहरूबाट त्यति
लोकगीत बनेको छ हाम्रो चिनारी, नाच गान सँगै आउँछ नयाँ बिहानी। शुभ प्रभात भन्दै उठ्छौँ जाँगर बोकेर, शुभ रात्रि भन्दै सुत्छौँ भोलि सोचेर। पुष्पगुच्छा हात लिई गर्छौँ स्वागत, हर्ष साथ निम्तो गर्छौँ झुकाई माथ। पूजा आजा पसिनाको गर्छौँ रमाई, संस्कृति र परम्परा हाम्रो कमाई भनेर यसरी हामी सबैजनाले मिलेर यो हाम्रो सम्पत्ति भन्ने कविता पढिसकेका छौँ। चक्रपाणी चालिसेले लेखेको कविता हामीले पढिसकेका छौँ भाइ बहिनीहरू। अब यो कविताले के ज्ञान दिन खोजेको छ, हामीलाई के सन्देश दिन खोजेको छ, यो अब हामी बुझ्छौँ है त।
ल भाइ बहिनीहरू, अब हामीले यो कविता बुझ्नुपर्छ है त। के छ त? र तपाईहरुले सोध्छु है त, पहिला तपाईहरु कसरी शान्ति हुनुहुन्छ ल भन्नुहोस् त? धन कमाएपछि यताउता भन्नुहुन्छ होला हैन, घर जग्गा जोडेपछि। त्यस्तो होइन है त। मान्छेलाई धेरै टेन्सन हुन्छ, तपाईहरुले थाहा होला नि पैसा कमाउनको लागि कति गाह्रो हुन्छ। पैसाको पछि हामी लाग्यो भने के हुन्छ, दुःखहरू हुने रहेछ। यदि हाम्रो मन शान्त भएपछि, यदि तपाईहरु मन शान्त हुनुभयो भने के हुन्छ त, हामीसँग भएका दुःखहरू मेटिन्छन् है त। जस्तै मानौ तपाई के गर्नुहुन्छ, मानौ तपाई खेल्न जानुभयो अथवा बजार जाँदै हुनुहुन्छ, तपाईलाई तपाईको मम्मी बुवाले 100 रुपियाँ दिएर चिनी किनेर आऊ भन्नुभयो अरे मानौ। तपाई जाँदा जाँदै बाटोमा पैसा हराउनु भयो भने के हुन्छ, तपाईलाई के हुन्छ त, दुःख लाग्छ, चिन्ता लाग्छ है त, दुःखहरू आउँछ। अनेक अनेक कुराहरू तपाईले सोच्नुहुन्छ, बुवाले के गर्नुहोला भनेर त्यसरी सोच्नुहुन्छ होला। र के भयो त, पैसाले दुःख दिने रहेछ। यदि तपाईको मन शान्त भयो, ए हरायो केही भएन, घर गएर बुवालाई भन्छु भनेर मन शान्ति गराउनु भयो भने के हुन्छ त, हामीसँग भएका दुःखहरू सबै जान्छन्। हामीले के गर्नुपर्छ त, सुख दुःख पाप पुण्य भनेको के हो, यस्ता कुराहरू हामीले बुझ्नुपर्छ। जन्म, हामी किन जन्म्यौँ,
जान्छ त
हामी मर्नुभन्दा अगाडि के गर्नुपर्छ त,
y को पावर 1/2 प्लस
राम्रो मान्छे असल मान्छे बन्नुपर्छ है त। हामी गरिब भएर जन्म्यौँ, यो हाम्रो गल्ती होइन, तर हामी गरिब भएर मर्यौँ भने के हुन्छ त, यो हाम्रो गल्ती हो है त। हामीले राम्रोसँग पढेर राम्रोसँग के गर्नु पर्यो, सम्पत्तिहरू आर्जन गर्नु पर्यो है त। त्यसै गरी यहाँनिर छ मातृस्नेह भनेको छ। मातृस्नेह भनेको आमाको माया।
देखाइदिन्छु है त। यो के छ भन्दा
हेर्नुहोस्, आमाको मायालाई हामीले के भन्छौँ, मातृस्नेह भन्छौँ है त।
टाइम्स कस
तपाई के हुन्छ, तपाईको आमाको माया पनि तपाईको ठुलो सम्पत्ति हो। तपाईले केही काम गर्न थाल्नुभयो भने आफ्नो आमालाई सम्झेर काम गर्नुहोस् त, के हुन्छ, सबै कामहरू सफल हुन्छ है त।
डेरिभेटिभ के हुन्छ होला? कटलाई डेरिभेटिभ
र त्यस्तै गुरुदेव भोगाई हो जीवन सुन्दर। हेर्नुहोस् त के रहेछ, गुरुहरूले भनेको कुराहरू तपाईले मान्नुभयो भने के हुन्छ त, जीवन सुन्दर हुने रहेछ, राम्रो हुने रहेछ है त। त्यसै गरी जन्मदिन प्यारो हुन्छ, चाडपर्व झैँ वर्ष बित्यो हर्ष छायो आज सबेर। हेर्नुहोस् त के रहेछ, तपाईले जन्मदिन मनाउनुहुन्छ नि, केकहरू काटेर है त खुसी हुँदै जन्मदिन मनाउनुहुन्छ।
यहाँनिर पनि
र केक काटिसकेपछि त्यो दिन गइसकेपछि के हुन्छ, सबै हर्षहरू तपाईको खुसीहरू सकिन्छ। ओहो म त बुढो भएँ, अब हामी अर्को क्लासमा जानुपर्छ, पढ्नुपर्छ भनेर चिन्ता लिनुहुन्छ होला है त। त्यस्तो गर्नु हुँदैन है, चिन्ताहरू हामीले लिनु हुँदैन।
x times cosec x
त्यस्तै यहाँ लेखेको छ लोकगीत बनेको छ हाम्रो चिनारी। हो, यो चिनारी भनेको के हो, हामीलाई लोकगीतले के गरेको छ, हाम्रो संस्कृतिलाई बचाएको छ, झल्काएको छ। त्यस्तै चाडपर्वले पनि के गरेको छ त, हाम्रो संस्कृतिलाई जोगाएको छ। नाचगानले पनि संस्कृतिलाई जोगाएको छ भनेको छ। र तपाईहरूलाई पनि थाहा होला, हाम्रो संस्कृतिहरूले हाम्रो के गरेको छ त, हाम्रो मौलिक पहिचानहरू दिन्छ है त। त्यसै गरी यहाँ लेखेको छ बिहान तपाईँ के गर्नुहुन्छ, उठिसकेपछि गुड मर्निङ मम्मी भन्नुहुन्छ होला नि, गुड मर्निङ मम्मी भन्दै उठ्नुहुन्छ र नयाँ जाँगरका साथ उठ्नुहुन्छ। अब हामीले पढ्नुपर्छ, सरले दिएको कार्यहरू छन्, गृह कार्यहरू छ, यो हामीले गर्नुपर्छ भनेर कामहरू गर्नुहुन्छ होला। त्यसरी नै सधैँभरि हामीले के गर्नुपर्छ, हामीलाई दिएको कामहरू, गुरुहरूले दिएको कामहरू हामीले गर्नुपर्छ है त। र यसरी यो कविताले हामीलाई के भनेको छ त, हामीले कसरी सुख पाउँछौँ भनेको छ है त। कसरी सुख पाउने रहेछ त, यदि हाम्रो मन शान्त भयो भने मात्र हामीले सुख पाउने रहेछौँ भन्ने कुरा यो कविताले हामीलाई ज्ञान दिएको छ भाइ बहिनीहरू। र यसरी हामीले यो 1 नम्बरमा लय मिलाएर गाउनुहोस् भनेको थियो, हामीले गायौँ। चक्रपाणी चालिसेले लेखेको कविता हाम्रो सम्पत्ति भन्ने पनि पढिसकेका छौँ। र यसरी यो 1 नम्बर सकिएको छ। अब हामी सबैजना प्रश्न नम्बर 2 मा जाउँ है त। ल हेर्नुहोस्, यो प्रश्न नम्बर 2 मा तपाईले के देख्नुभएको छ ल भन्नुहोस् त। यो प्रश्न नम्बर 2 मा तपाईले के लेखेको रहेछ ल पढ्नुहोस्। हो, यहाँ लेखेको छ चित्र हेरेर वर्णन गर्नुहोस् भनेको छ। के भनेको छ अरे, चित्र हेरेर वर्णन गर्नुहोस् भनेको छ। र हामीलाई यहाँ एउटा चित्र दिएको छ। ल हेर्नुहोस् त, यो हेरेर तपाईले के के बुझ्नुहुन्छ भन्नुहोस् त। हो, यो चित्रमा के छ, एकातिर
More than sufficient हुन्छ है।
मान्छेहरू के गरिरहेका छन् त?
भनेपछि
प्रार्थना गरिरहेका छन् र यतातिर अर्को मान्छेहरू लाइनमा बसेर मन्दिर गइरहेका छन्। हेर्नुहोस् है त, यसलाई हामीले के भन्छौँ? यहाँकोलाई मस्जिद भन्छौँ,
you choose गर्ने, त्यसपछि
मस्जिद भन्छौँ र यताकोलाई हामीले मन्दिर भन्छौँ है त।
you choose गर्ने,
यो मन्दिर के हो? हिन्दू धर्म मान्नेहरूले मन्दिरमा पूजा गर्छन्। त्यस्तै मुस्लिम धर्म मान्नेहरूले के गर्छन् त? मस्जिदमा गएर पूजा गर्छन् है त।
फङ्सनहरूलाई चुज गर्ने चाहिँ
तपाईहरु मन्दिर जानुभएको छ? पक्कै पनि जानुभएको छ होला। यदि कक्षा 3 मा कुनै भाइहरू मस्जिद जानुभएको छ भने के गर्नुहुन्छ? मस्जिदमा जानुहुन्छ, कुरानहरू पढ्नुहुन्छ होला हैन त?
सुरुमा मेरो
अनि आफ्नो भगवानलाई सम्झिनुहुन्छ, अल्लाहलाई प्रे गर्नुहुन्छ हैन त?
पावर छ भने मैले कुनलाई चुज गर्नु पर्यो?
हो नि। हो, यही कुरा यो चित्र नम्बर 2 ले हामीलाई देखाउन खोजेको छ है त।
गर्ने,
हामीहरू जे जस्तो भए पनि सबैजना मानिस हौँ।
माथि आउँछ नि,
हामी जता गए पनि, चाहे कुरानमा जाउँ, चाहे मस्जिदमा जाउँ, चाहे मन्दिरमा जाउँ, त्यस्तै चर्चमा जाउँ, जहाँ गए पनि के रहेछ त?
एक्सपोनेन्सियल
हामीहरू मान्छे हौँ। हामीले एकअर्कालाई सहयोग गर्नुपर्छ भन्ने कुरा हामीलाई यो चित्रले बुझाएको छ है त।
एक्स छ,
सबैले नै भगवानलाई सम्झिने हुन् है त।
गर्ने,
यसरी यो प्रश्न नम्बर 2 मा हामीलाई भनेको थियो, चित्र हेरेर वर्णन गर्नुहोस् भनेको थियो।
यसलाई
हामीले गरिसकेका छौँ है त भाइ बहिनीहरू। अब हामी अर्को प्रश्नमा जाउँ। ल हेरौँ के छ।
अनि मात्रै
यहाँनिर के देख्नु भएको छ? प्रश्न नम्बर 3 भनेर लेखेको छ। ल यसमा के लेखेको छ भाइ बहिनीहरू, तपाईँहरूले एकचोटि पढेर मलाई सुनाउनुहोस् त। हो, यहाँ लेखेको रहेछ शब्द शब्द जोडेर लेख्नुहोस् र पढ्नुहोस् भनेको रहेछ। यहाँ के भनेको छ अरे? शब्द शब्द जोडेर लेख्ने अनि पढ्नुहोस् भनेको छ है त। त्यस्तै यहाँ शब्द दिएको छ, नाच दिएको छ, गान दिएको छ। यो दुईटा शब्दलाई जोड्दाखेरि के भयो? नाचगान भयो। त्यसै गरी यहाँ दिएका शब्दहरूलाई हामीले जोडेर नयाँ शब्द लेख्नु पर्यो है त। अनि पढ्दै लेखौँ। यहाँ लोक छ, यहाँ गीत छ, दुईटालाई जोड्नुहोस् के हुन्छ?
के गर्नु पर्यो त भन्दाखेरि
लोकगीत हुन्छ है त। एकै ठाउँमा लेख्नु होला।
जुन फङ्सन चाहिँ सिम्पल छ त्यसलाई
त्यसै गरी यहाँ चाड छ, यहाँ पर्व छ, दुईटालाई जोड्दा के हुन्छ?
अलिकति सिम्पल जस्तो देखिन्छ। हामीले इन्टिग्रेसन साइन एक्स
चाड पर्व हुन्छ है त। लेख्नुहोस्।
अर्को के छ
त्यसै गरी यहाँ जन्म छ, यहाँ मृत्यु छ, दुईटालाई जोड्दा के भयो?
गर्ने, यसलाई
जन्म मृत्यु भयो है त।
चुज गर्नु पर्यो।
जन्म भनेको जन्मिने, मृत्यु भनेको मृत्यु, मान्छे मरेको थाहा छ नि, सुन्नुभएको होला नि, हो त्यसलाई हामीले के भन्छौँ? मृत्यु भन्छौँ है त। जन्म मृत्यु भयो। त्यस्तै जन्म भयो, दिन भयो, के हो? के भयो त? जन्मदिन भयो।
जुन चाहिँ
तपाईहरुको जन्मदिन कहिले हो? ल भन्नुहुन्छ तपाईहरुले, ल भन्नुहोस् त। हो, जन्मदिनको दिन के गर्नुहुन्छ? बिहान उठ्नुहुन्छ, नुहाउनुहुन्छ, भगवानलाई पूजा गर्नुहुन्छ, अनि के गर्नुहुन्छ त? आफ्नो साथीहरूलाई खुसी भएर आज मेरो जन्मदिन हो, लौ चक्लेट भनेर बाँड्नुहुन्छ होला है त। त्यसरी तपाईले जन्मदिन मनाउनुहुन्छ। त्यस्तै यहाँ अर्को छ पूजा छ र अर्को पाठ छ।
के चुज गर्नु पर्यो?
र अब यसलाई जोड्दाखेरि के हुन्छ भाइ बहिनीहरू?
चुज गर्नु।
हो, पूजा पाठ हुन्छ। ल लेख्नुहोस् सबैजनाले, पूजा पाठ भनेर हामीले यहाँ लेखिसकेका छौँ है त। त्यस्तै यहाँ के छ? पुष्प छ र एउटा गुच्छा छ। पुष्प र गुच्छा छ। हेर्नुहोस्, पुष्प भनेको फुल हो, के हो? फुल। तपाईँले फ्लावर्स भन्नुहुन्छ नि, हो त्यही फुल हो। र गुच्छा भनेको के हो त? त्यो फुलहरूको के हो त? बन्डल हो। फुल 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 एकै ठाउँमा गुच्छा बनाउनु भयो, बाँधेर के गर्नुहुन्छ? यत्रो ठुलो औँसा गराउनुहुन्छ, त्यसलाई हामीले गुच्छा भन्छौँ है त। अब लेख्नुहोस् पुष्प
हामीले यस्तो खालको भ्यालु आयो अरे,
गुच्छा भनेर तपाईँले लेख्न सक्नुहुन्छ।
यस्तो टाइपको आयो
के हो? पुष्प गुच्छा भनेको छ। पुष्प गुच्छा भनेको के हो? फुलै फुलहरूको एउटा ठुलो औँसो रहेछ भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। त्यसै गरी अर्को भन्नुहोस् त, अन्तिममा भएको जन्म र स्थान लेखेको छ। जन्म दिएको छ र अर्को के दिएको छ भाइ बहिनीहरू? स्थान दिएको छ है त।
अथवा
यो जन्म र स्थानलाई जोड्दा के हुन्छ? जन्म स्थान भयो।
एक्स डिएक्स गर्ने,
र जन्मस्थान भनेको के होला ल भन्नुहोस् त?
के गर्ने त?
जन्मस्थान भनेको तपाईँ जन्मिएको ठाउँलाई हामीले जन्मस्थान भन्छौँ है त। जन्मिएको ठाउँ, हामी कहाँ कुन ठाउँमा जन्मियौँ त्यो हाम्रो के हो? जन्मस्थान हो। यसरी हामीले शब्दहरू जोडेर लेखिसकेका छौँ र के के शब्दहरू बनाएछौँ त ल एकचोटि पढौँ है। एउटा नाचगान, अर्को लोकगीत, अर्को चाडपर्व, जन्म मृत्यु, जन्मदिन, पूजापाठ, पुष्पगुच्छा र जन्मस्थान भनेर यहाँ हामीले लेखिसकेका छौँ र मलाई विश्वास छ तपाईहरूले पनि बुझेर सारिसक्नु भएको छ होला।
वानलाई मगाउँछन्, वान चाहिँ मगाउँछ, मल्टिप्लाई हुन आइज नि त, उनीहरूले भन्छ। कुरा ठिक छ, बुझियो कुरा?
अब हामी अर्को प्रश्नमा जाउँ है त, हुन्छ? भन्नुहोस्। ल ठिक छ।
अब यसरी इन्टिग्रेसनको फर्मुला तिमीहरूलाई कन्फ्युज गरिदिन्छु।
यसरी हामीले प्रश्न नम्बर 3 सकिसकेका छौँ भाइ बहिनीहरू। अब हामी अर्को प्रश्नमा जाउँ है त।
यो चाहिँ कस्तो तिमीहरूलाई कठिन छ, यसलाई बढ्छ र के गर्छ बढ यहाँ किनभने यहाँबाट क्वेसनहरू धेरै सक्छ है।
ल हेर्नुहोस्, 4 नम्बरमा गइसकेका छौँ। यो 4 नम्बरमा तपाईँलाई के लेखेको छ ल पढेर सुनाउनुहोस् त। प्रश्नले के सोधिएको रहेछ ल पढेर सुनाउनुहोस्।
हामीहरू धेरै तिमीहरूलाई आइएलटिएस मात्रै होइन, हामीले म्याथ्सको एक्जाममा पनि यो फर्मुला मल्टिप्लाई धेरै
यहाँ लेखेको छ 10वटा शब्द चिनेर घेरा लगाउनुहोस् भनेको छ। के भनेको छ? 10वटा शब्दहरू हामीले यहाँ खोज्नु पर्यो र त्यसलाई के गर्नु पर्यो, गोलो घेरा लगाउनु पर्यो र त्यसलाई तल खाली ठाउँ दिएको छ।
Ax sine bx dx integration के हुन्छ? E को power x a square plus b square a sine bx minus b cos bx plus c हो।
हेर्नुहोस्, यो खाली ठाउँहरूमा हामीले लेख्नु पर्यो भनेको छ है त। त्यस्तै यहाँ दिएको छ यताउता। त्यस्तै अर्को मनतातो। मनतातो भनेको के हो? मनतातो पानी भनेर तपाईँले याद गर्न सक्नुहुन्छ।
हुन्छ। त्यसरी यहाँनिर ax plus bx dx छ, यो भनेको ax divided by a square plus b square अनि यहाँनिर a cos bx plus b sine bx plus c हुन्छ हो।
अलिअलि तातोलाई हामीले मनतातो भन्छौँ है त भाइ बहिनीहरू। त्यसै गरी रात दिन भयो। रात दिन भनेको तपाईँलाई थाहा छ, रात र दिन, एउटा रात भन्ने छुट्टै शब्द भयो, दिन भन्ने छुट्टै शब्द भयो, दुईटालाई जोड्दाखेरि रात दिन भयो। त्यस्तै यहाँ छ जसो तसो। यो जसो तसो भनेको के हो थाहा छ तपाईँहरूलाई? तपाईँहरूले सुन्नुभएको होला जसो तसो भन्ने है त।
ठिक छ?
त्यस्तै हिजो आज छ, गोलो घेरा लगाउनुहोस् है सबैजनाले। के के गरायौँ? यताउता, मनतातो, रात दिन, जसो तसो, हिजो आज भनेर लेखिसकेका छौँ।
अब यो ठाउँ त केटा हो,
त्यस्तै अरू के हुन्छ होला हेर्नुहोस् त, चुलो चौको भन्छ है त। चुलो चौको भनेको के हो?
कुरा क्लियर छ?
चुलामा गरिने कामहरू। तपाईँको मम्मीले के गर्नुहुन्छ? उठेर खानासाना पकाउनुहुन्छ, तपाईँहरूलाई खाना दिनुहुन्छ र भाँडा माझ्नुहुन्छ र चुलोलाई सफा गर्नुहुन्छ नि।
के गर्नु त भगवती?
हो, यो कामलाई हामीले चुलो चौको भन्छौँ है त। त्यस्तै अर्को छ बिना काम। बिना काम भनेको के हो?
अब म गल्ती हुन सक्छु केटा हो, एकचोटि हेर तिमीहरू।
काम नभएको। त्यस्तै हर दिन भनेको हरेक दिन है त। यसरी हामीले के गरेका छौँ त? विभिन्न शब्दहरू भेटाएका छौँ।
मलाई यो फर्मुला यही हुन्छ
त्यस्तै तपाईँहरूले पनि
है, त्यही भएर म यही लेख्छु।
केही नयाँ शब्दहरू भेटाउनु भएको छ भने तपाईँले मलाई भन्नुहोस् है, म यहाँ लेख्छु है त।
रुट अन्डर त बनाइदिन्छु, हेर त।
अरू अरू के के शब्दहरू भेटाउनु भएको छ भाइ बहिनीहरू भन्नुहोस् त।
माइनस बी स्क्वायर केटा,
ल सोचेर भन्नुहोस्, खोजेर भन्नुहोस्। अरू शब्द भेटाउनु भयो त? ल के के शब्द भेटायौँ यो हामी लेख्दै गरौँ र अरू नयाँ शब्द भेटेपछि हामीले लेखौँला है त। ल हेर्नुहोस्, त्यस्तै हामीले के के गोलो घेरा लगायौँ ल भन्नुहोस् त भाइ बहिनीहरू।
तिमीहरूले मिलाएर कसरी केटा हो, ल भन त।
हामीले यताउता भेटायौँ,
ई को पावर 3x by
त्यस्तै मन तातो,
root under त आएको छैन यार केटा हो,
त्यसै गरी रात दिन,
रुट अन्डर आएको छैन यार, तिमीहरूले नानै खराब गर्छौ।
त्यसै गरी जसो तसो,
के चाहिँ आउँछ त? रुट अन्डर त छैन त।
त्यसै गरी अर्को हिजो आज।
ल हेर है त, सिम्पल छ क्वेसन, अलिकति लामो चाहिँ हुन्छ इन्टिग्रेसन।
अरू के के भेटाउनु भयो? हर दिन भेटाउनु भयो है त।
सुरुमा ई को पावर 3x छ, यसलाई मैले 1 minus cos 4x divided by 2 लेख्न सक्छु है।
हर दिन भनेको के हो? सधैँभरि है त, सधैँ। त्यस्तै बिना काम र अर्को चुलो चौको भनेर हामीले भेटाएका छौँ।
मिलिन्छ हैन। अब यहाँनिर e को पावर 3x छ, 1 माइनस cos 4x dx।
ल अरू दुईवटा शब्द तपाईँले खोजेर के गर्नु पर्यो त भाइ बहिनीहरू?
अब यसलाई ठाउँमा पर्छ यहाँनिर कसरी त e को पावर 3x minus e को power 3x cos 4x dx, यो मिल्छ।
यहाँ खाली ठाउँ छोडिदिएको छु हेर्नुहोस्। तपाईँले अरू दुईवटा शब्दहरू खोज्नु पर्यो अनि यहाँ तल लेख्नु पर्यो है त। दुईवटा शब्द खोज्नुहोस्, गोलो घेरा लगाउनुहोस् अनि यहाँ तल खाली ठाउँमा मैले यहाँ ड्यास ड्यास दिएको छु हेर्नुहोस्, ड्यास ड्यास दिएको छु। यो ड्यास ड्यासमा तपाईँले भर्नु पर्यो है त।
यो e को पावर 3x by 3 आयो माइनस 1 बाई 2 e को पावर 3x divided by
ल यति चाहिँ गर्नुपर्छ तपाईँहरूले र मलाई विश्वास छ तपाईँहरूले गर्नुहुनेछ। यहाँसम्म बुझ्नु भएको छ कि नै भाइ बहिनीहरू भन्नुहोस् है। बुझ्नुभएको छैन भने प्रश्नहरू सोध्नुहोला र यो दुईवटा शब्दहरू तपाईँले खोजेर यहाँ तलको खाली ठाउँमा लेख्नुहोला है त।
3 square plus 4x square 3 cos 4x plus 4 sin 4x आयो हो।
लेख्नुहोस् है, लेख्नुपर्छ।
यो फर्मुला मिल्यो, यो ठिक छ फर्मुला।
ल अब म अर्को प्रश्नमा जाँदैछु।
e को पावर 3x by 6 minus e को पावर 3x plus
सबैजनाले पाना पल्टाउनुहोस् त। अब सबैजनाले 139, 149 पाना पल्टाउनुहोस्, 139 पाना पल्टाउनुहोस् है त, जसलाई हामीले 139 भन्छौँ।
4x 4 sin 4x plus c आयो है।
यहाँनिर प्रश्न रहेछ तपाईँहरूलाई। ल यो प्रश्न सबैजनाले पढ्नुहोस् त, के छ, के लेखेको रहेछ? हो, यहाँ लेखेको रहेछ सुन्नुहोस् र उत्तर भन्नुहोस् भनेर लेखेको रहेछ। के लेखेको रहेछ भाइ बहिनीहरू? प्रश्न नम्बर 5 मा सुन्नुहोस् र उत्तर भन्नुहोस् भनेर लेखेको छ। र यहाँ तपाईलाई एउटा चाड पर्वको एउटा चाड दिएको छ। कुन चाड? छठ भनेर लेखेको रहेछ। हेर्नुहोस्, छठ। यो छठ भनेको के हो? चाड हो है त। चाड पर्व भन्नुहुन्छ नि, दसैँ भन्नुहुन्छ नि, त्यस्तै यो एउटा छठ हो। तराईमा बस्ने मानिसहरूले मनाउने एउटा चाड हो।
Cos 4x लाई मैले
र अब यो चाडको बारेमा हामीले पढ्छौँ है त। यो छठको बारेमा पढ्नेछौँ। सबैजनाले ध्यान दिएर सुन्नुहोला अनि सँगसँगै पढ्नुहोला है त।
2x equals
र त्योभन्दा पहिला हामीले यो चित्रमा हेरौँ के देख्न सक्छौँ।
1
यो चित्रमा मानिसहरू हेर्नुहोस् त, महिलाहरू के गरेका छन्? पानीमा गएर पूजा गर्न लागेका छन् है त। हामीले यहाँ देख्न सक्छौँ। यो चित्रमा के देखिरहेका छौँ त हामीले? तपाईँहरू के देखिरहनु भएको छ ल भन्नुहोस् त। हो, यो चित्रमा महिलाहरू के गरिरहेका छन् त? पानीमा, खोलामा गएर पूजा गर्न लागेको हामीले देखेका छौँ। अब यहाँ के लेखेको रहेछ? सबैजनाले पढौँ बुझौँ है त। ल सुरु गरौँ। यहाँ लेखेको छ, छठ नेपालमा मनाइने पर्व हो। हेर्नुहोस्, यो छठ कहाँ मनाइने रहेछ त? नेपालमा मनाइने पर्व रहेछ। मुख्य रूपमा यो पर्व मिथिला क्षेत्रमा श्रद्धाभावका साथ मनाइन्छ। हेर्नुहोस्, कुन क्षेत्रमा? मिथिला क्षेत्र भनेको तराईको मिथिला क्षेत्रमा मनाइने रहेछ। कसरी? श्रद्धाभाव भनेको छ, मनबाट भनेको है त। श्रद्धाभाव भनेको मनबाट
मलाई पनि फर्मुला बुझाउँदा एकचोटि यो।
मनाइने रहेछ। अहिले यो पर्व देशभर नै मनाउन थालिएको छ। हेर्नुहोस्, अहिले के गर्न लागेको छ त? मानिसहरूले देशभरमै मनाउने थालेका रहेछन्। काठमाडौँ उपत्यकामा हेर्नुहोस्, यहाँ के लेखेको छ? काठमाडौँ उपत्यकामा समेत यो पर्व धुमधामले मनाइन्छ। हेर्नुहोस्, छठ पर्व मिथिला क्षेत्रमा मनाइने रहेछ। अहिले यो पर्व देशैभर नै मनाउन थालिएको रहेछ र काठमाडौँ उपत्यकामा पनि के गर्न लागेको रहेछ त? धुमधामले मनाउन लागेको रहेछ। यो धुमधाम भनेको भव्य रूपले है त। त्यस्तै व्रतालुहरू भाकल वा मनोकामना पुरा गर्न यो व्रत बस्ने गरिन्छ। हेर्नुहोस्, के गर्ने रहेछन् त? व्रतालुहरू के गर्ने रहेछन् त? आफ्नो मनोकामना पुरा गर्नको लागि व्रत बस्ने रहेछन्। व्रतालुहरू भनेको के हो त? व्रत बस्नेलाई हामीले के भन्छौँ? व्रतालुहरू भन्छौँ। अब व्रत भनेको के हो भन्नु होला। व्रत भनेको केही पनि खाना नखाई बस्ने, भोकै बस्ने, दिनभरि भोकै बस्नेलाई हामीले व्रत भन्छौँ है त। त्यहाँ मात्र पानी मात्र खाइन्छ, कोही कोहीले त केही पनि खाँदैन है त। व्रत भनेको के रहेछ त? केही पनि नखाई बस्नुलाई के भन्ने रहेछ? व्रत भनिने रहेछ भनेर हामीले बुझिसकेका छौँ। र के गर्ने रहेछन् त? व्रतालुहरू भाकल वा मनोकामना पुरा गर्न यो व्रत बस्ने गरिन्छ भनेर लेखेको छ। यस पर्वमा सूर्यको उपासना र आराधना गरे मनोकामना पुरा हुने विश्वास गरिन्छ भनेको छ। हेर्नुहोस्, यहाँनिर लेखेको छ, यस वर्षमा, यस पर्वमा, यो चाडमा भनेको है त, यो छठ भन्ने चाडमा सूर्यको उपासना, उपासना भनेको व्रत हो है। यो उपासना भनेको पनि के हो? व्रत हो। उपासना र आराधना, आराधना भनेको पूजा, पूजा गरे मनोकामना पुरा हुने विश्वास गरिन्छ। हेर्नुहोस्, यो छठको दिन के गर्ने रहेछन् त? मान्छेहरूले सूर्यको लागि व्रत बस्ने रहेछन्, सूर्यको पूजा गर्ने रहेछन्। किन त? आफ्नो मनोकामना पुरा हुने विश्वास रहेकोले उनीहरूले सूर्यको पूजा गर्ने रहेछन्। यस पर्वमा भगवतीको पूजा हुन्छ। हेर्नुहोस्, देवीको पूजा हुने रहेछ यस पर्वमा। भगवतीको, भगवती भनेको के हो? देवी, देवी देवता भनेर तपाईँले सुन्नुभएको होला नि, हो त्यही देवीको के हुने रहेछ? पूजा हुने रहेछ। व्रतालुहरूले यस पर्वमा परिवारका सबैको कल्याणको कामना गरी व्रत बस्छन् भनेको छ। कल्याण भनेको के हो? राम्रो होस् भनेर कामना गरेका रहेछन्, कामना गर्ने रहेछन्। के गर्ने रहेछन् त? व्रत बस्ने रहेछन् मानिसहरू, महिलाहरू। उनीहरूले के गरेर कामना गर्ने रहेछन् त? हाम्रो घरमा रहेका सबै परिवारहरूलाई केही नहोस्, सबैको राम्रो होस्, सबै भलो होस् भनेर व्रत बस्ने रहेछन्। यस पर्वमा महिला र पुरुष दुवै श्रद्धा एवं भक्तिपूर्ण व्रत बस्ने रहेछन्। हेर्नुहोस्, यो छठ भन्ने पर्वमा के हुने रहेछ त? महिला र पुरुष दुवैले भक्तिपूर्ण व्रत बस्ने रहेछन्। अब भक्तिपूर्ण भनेको के हो भनेर सोध्नु होला। के हो त? भगवानमा धेरै आस्था राखेर धेरै आस्था रहनु के हो? भक्ति हो है त। तपाईहरुले भक्ति गर्नुहुन्छ कि नै? भगवानमा विश्वास गर्नुहुन्छ कि नै भन्नुहोस् त भाइ बहिनीहरू? पक्कै पनि गर्नुहुन्छ होला। हो, त्यस्तै तपाईले जसरी भगवानमा विश्वास गर्नुहुन्छ त्यसै गरी महिला र पुरुषले दुवैले के गर्ने रहेछन् त? विश्वास राखेर व्रत बस्ने रहेछन्। प्रत्येक वर्ष कार्तिक शुक्ल पक्षको पञ्चमीका दिनदेखि व्रत आरम्भ हुन्छ भनेको छ। हेर्नुहोस्, कार्तिक शुक्ल पक्षको पञ्चमीका दिन के हुने रहेछ त? व्रत आरम्भ लेखेको छ। आरम्भ भनेको सुरु भनेको है त। कार्तिक शुक्ल पक्षको पञ्चमीका दिनदेखि यो छठको व्रत के हुने रहेछ त? सुरु हुने रहेछ भनेर हामीले बुझ्नुपर्छ। त्यस्तै पञ्चमीको दिन शुद्ध भई, शुद्ध भनेको के? सफा पवित्र भएर है त। शुद्ध भनेको पवित्र। अब पवित्र कसरी हुन सकिन्छ सर भनेर तपाईले सोध्न सक्नुहुन्छ। पवित्र के? बिहान नुहाउने, नराम्रो नसोच्ने है त, अरूको भलो सोच्ने, त्यस्तोलाई हामीले पवित्र भन्छौँ है। तपाईहरू पनि पवित्र हुनुपर्छ, शुद्ध हुनुपर्छ। शुद्ध भई व्रतका लागि तयार हुन्छन्। षष्ठी, षष्ठी भनेको के हो? पञ्चमीको अर्को दिनलाई हामीले षष्ठी भन्छौँ है त, अथवा छैठौँ दिन भन्छौँ। षष्ठीको दिन निराहार व्रत, निराहार भनेको के हो? केही पनि नखाने, केही पनि नखाने, पानी पनि नखाने है त। त्यस्तोलाई हामीले के भन्छौँ? निराहार व्रत भन्छौँ है त। षष्ठीको दिन निराहार व्रत बस्ने गर्छन्। साँझमा अस्ताउँदो सूर्यलाई अर्घ दिने चलन छ अथवा अर्घ दिने गरिन्छ भनेको छ। के हुने रहेछ त? अस्ताउँदो सूर्यलाई अर्घ दिने चलन रहेछ भनेको के हो? अर्घ भनेको के हो भाइ बहिनीहरू? जल चढाउने, पानी चढाउनेलाई हामीले के भन्छौँ? अर्घ भन्छौँ। तपाईहरूले आफ्नो घरमा देख्नुभएको होला, मैरो त छ होला, तुलसी रोप्नु भएको छ हो। तपाईँको बुवा मम्मीले बेला बेलामा व्रत राख्दाखेरि के गर्नुहुन्छ? त्यो तुलसीलाई पानी चढाउनुहुन्छ नि, हो। त्यसै गरी सूर्यलाई के गर्ने रहेछन् त? पानी चढाउने रहेछन्, जसलाई हामीले अर्घ भन्छौँ है त। सूर्यलाई अर्घ दिँदा जलाशयमा उभिएर अर्घ दिने प्रचलन छ। सूर्यलाई पानी चढाउनको लागि के गर्नु पर्ने रहेछ त? हामी सबै पानीमा जानुपर्ने रहेछ। जलाशय भनेको के हो? खोलाहरूमा जानुपर्छ, पानी पानी भएको ठाउँमा हामी जानुपर्छ भनेको है त। रातमा भजन कीर्तन गर्ने र जागराम बस्ने प्रचलन छ। रातिमा के गर्ने रहेछन् त? छठको दिन भजन कीर्तन गर्ने रहेछन्, नाच्ने रहेछन्, भजन गाउँदै नाच्ने रहेछन् र रातभरि उठ्ने रहेछन्। जागराम भनेको नसुत्ने, उठिरहनेलाई हामीले जागराम भन्छौँ है त। रातभरि उठ्नेलाई जागराम भन्छौँ है, लेख्नुहोला। सप्तमीको दिन बिहान सूर्योदय हुनु पहिले नै तलाउमा गई सूर्य पूजा हुन्छ। के हुने रहेछ? सातौँ दिन अथवा सप्तमीको दिन बिहान सूर्योदय हुनु भनेको छ। सूर्योदय भनेको के? सूर्य उदाउनु भन्दा अगाडि नै तलाउमा गएर सूर्यको पूजा गरिने रहेछ। उदाउँदो सूर्यलाई अर्घ दिएपछि पूजा समापन हुन्छ भनेको के हो? सकिन्छ भनेको है त। पर्वका चारै दिन चौथी, पञ्चमी, षष्ठी र सप्तमी प्रसाद वितरण गर्ने र खाने प्रचलन छ। के गर्ने रहेछन् त? पर्वको चारै दिन, छठ पर्व 4 दिन मनाइने रहेछ भन्ने कुरा अब हामीले बुझिसक्यौँ है त। त्यो 4 दिनमा के हुने रहेछ त? प्रसादहरू अरूलाई दिने रहेछन्। वितरण भनेको बाँड्ने, वितरण भनेको बाँड्ने है त, बाँड्ने, वितरण गर्ने रहेछन्, प्रसादहरू बाँड्ने रहेछन् र खाने प्रचलन रहेछ भनेर हामीले यो छठ पर्व पढिसक्यौँ। छठ पर्व अब हामीले के पढ्यौँ त यो छठ पर्वमा? यो नेपालमा मनाइने एउटा ठुलो पर्व रहेछ, मुख्य पर्व रहेछ। यो मिथिला क्षेत्रमा बस्ने मानिसहरूले मनाउने रहेछन् र छठ पर्वमा के गर्ने रहेछन् त भाइ बहिनीहरू? व्रत बस्ने रहेछन्। सूर्यको के गर्ने रहेछन्? पूजा गर्ने रहेछन् र भगवतीको पनि पूजा गर्ने रहेछन्। र उनीहरूले किन व्रत बस्ने रहेछन् त? आफ्नो परिवारका सदस्यहरूलाई केही नहोस्, सबैको सुख शान्ति होस्, सबैको राम्रो होस् भनेर व्रत बस्ने रहेछन्।
यसमा के हुने रहेछ? सूर्यको पूजा गरिने रहेछ है त। अनि अर्को के? रातभरि जागराम बस्ने रहेछन्, भजन कीर्तन गर्ने रहेछन्, सूर्यलाई पानी चढाउने रहेछन्। कहाँ गएर? पानी नै पानी भएको ठाउँमा, जस्तै तलाउमा अथवा खोलामा गएर पूजा गरिने रहेछ भन्ने कुरा यसरी हामीले यो छठ पर्वमा पढिसकेका छौँ। र तल केही प्रश्नहरू दिएको छ, हेर्नुहोस् त। क ख ग घ भनेर तपाईहरुलाई प्रश्न दिएको छ। यी प्रश्नहरूको हामीले के दिनु पर्यो त भाइ बहिनीहरू? उत्तर दिनु पर्यो है त। ल म पहिला यहाँ लेखेको कुराहरू, रङ लगाएका कुराहरू मेटाउँछु अनि तपाईलाई उत्तर कहाँ कहाँ के के छ भनेर म तपाईलाई सिकाउँछु है त। र तपाईहरुले लेख्नुपर्छ।
यसरी उडाइदिएँ।
हुन्छ?
लेख्न मिल्ने रहेछ।
पक्कै पनि हुन्छ भन्नुभयो होला, धेरै खुसी लाग्यो। ल अब हेरौँ क नम्बरमा के छ? छठमा के को पूजा गरिन्छ भनेको छ। के को? सूर्यको भन्ने कुरा हामीलाई थाहा छ। के को पूजा गरिन्छ?
अनि यहाँ त
सूर्यको पूजा गरिन्छ। यहाँ छ हेर्नुहोस्, यस पर्वमा सूर्यको उपासना र आराधना गरिन्छ लेखेको छ। यो भनेको के हो?
plus 1 divided
सूर्यको पूजा गरिने रहेछ भन्ने कुरा हामीले थाहा पायौँ। अब लेख्नुहोस्,
यो भनेको के हुन्छ अब?
छठमा
के गर्नु मिल्छ होला?
सूर्यको
e को पावर x छ,
पूजा
छुट्याइदिने x log x
गरिन्छ भनेर तपाईले उत्तर लेख्नु पर्यो है त। सबैजनाले लेख्नुहोस्,
e को पावर x
के को पूजा गर्ने छौँ? सूर्यको। हेर्नुहोस् यहाँनिर लेखेको छ।
डेरिभेटिभ 1 बाई x हो भनेपछि
त्यस्तै यहाँ लेखेको छ यो पूजा किन गरिन्छ भनेर सोधेको छ। किन?
भ्यालु 1 छ,
किनभने परिवारका सबैको कल्याणको कामना गरी व्रत बस्छन् भनेको छ नि। परिवारको सबैको कल्याण होस् भनेर कल्याणको कामना गरी पूजा गरिने रहेछ। अब लेख्नु पर्यो यसलाई। यो पूजा लेख्नुहोस्,
dx छ। अब के गर्ने होला त?
परिवारको अथवा परिवारका सबैको कल्याण होस् भनेर गरिने रहेछ है त।
e को पावर के आउँछ? Tan x plus sec square x।
कल्याण होस्
अब tan x भनेको fx भयो, square x भनेको f dash x भयो
भनेर गरिन्छ अथवा कल्याण होस् भनी गरिन्छ।
c आयो हैन?
गरिन्छ भनेर तपाईले लेख्न सक्नुहुन्छ। यो उत्तरहरू तपाईले सार्नुहोस् है त, तपाईलाई सजिलो हुन्छ पछि पढ्नको लागि। त्यस्तै ग नम्बरमा छ भाइ बहिनीहरू, यो प्रश्न सबैजनाले पढ्नुहोस् त।
अब एक दुईवटा
के लेखेको रहेछ ग नम्बरको प्रश्नले? के सोधेको छ? हो, यहाँ लेखिएको रहेछ छठ पूजा कसरी समापन हुन्छ भनेर लेखेको छ। छठ पूजा कसरी समापन हुन्छ त?
plus x square dx।
उदाउँदो, यहाँ लेखेको छ उदाउँदो सूर्यलाई अर्घ दिएपछि पूजा समापन हुन्छ लेखेको छ। अब लेखौँ यही,
यो त पनि लफडै खालको आयो।
छठ पूजा
यसलाई के गर्ने केटा हो?
उदाउँदो
यो आयो भने काँचेस।
सूर्यलाई के दिएपछि? अर्घ दिएपछि के हुन्छ? समापन हुन्छ। समापन भनेको के? सकिने है त,
क्वाड्रेटिक फर्ममा
हुन्छ भनेर तपाईले लेख्नुपर्ने हुन्छ। मैले यहाँ लेखिदिएको छु भाइ बहिनीहरू, तपाईहरूले पनि सार्नुहोला है, सार्नुहोस्। सारिसक्नुभयो? ल ठिक छ, सारिसक्नु भएको होला। त्यसै गरी अब हामी अन्तिम घ नम्बरको प्रश्न सबैजनाले पढ्नुहोस् त, के छ?
1 by 1 plus
छठ जस्तै तपाईको समुदायमा कुन कुन पर्व मनाइन्छ भनेर सोधेको छ। ल अब तपाईले लेख्नु पर्यो तपाईको समुदायमा के के पर्वहरू मनाउनुहुन्छ, ल भन्नु पर्यो। यदि तपाई तामाङहरू हो भने, तामाङ जातिको हो भने के हुन्छ? लोसार मनाउनु हुने रहेछ।
x by 1
त्यस्तै अरू अरू तपाईहरुको के हुन्छ? ईद मनाउनुहुन्छ कसैले, कसैले दशैं मनाउनुहुन्छ, कसैले तिहार मनाउनुहुन्छ हैन, कसैले माघे संक्रान्ति, कसैले माघी है त, कसैले जनै पूर्णिमाहरू। यस्तै हामीले के गर्छौँ, धेरै हाम्रो समुदायहरूमा धेरै के छ, चाडपर्वहरू छ। त्यस्तै तपाईले कुन मनाउनुहुन्छ तपाईले आफ्नो कपीमा लेख्नुहोला है त। यो चाहिँ घ नम्बरको तपाईलाई गृह कार्य छ, यो गर्नुहोला। यसरी हामीले के गर्यौँ त भाइ बहिनीहरू, यो प्रश्न नम्बर 5 ले हामीलाई भनेको थियो सुन्नुहोस् र उत्तर भन्नुहोस् भनेको थियो। हामीले यो पढिसक्यौँ, छठ भन्ने पर्व पढिसक्यौँ।
र यो छठ पर्व किन मनाइने रहेछ, के को पूजा गरिने रहेछ, के कारणले पूजा गरिने रहेछ, कसरी गरिने रहेछ भन्ने कुराहरू पनि हामीले बुझेका छौँ र यहाँ सोधिएका प्रश्नहरूको उत्तर हामीले दिइसकेका छौँ। यसरी हामीले यो प्रश्न नम्बर 5 सकेका छौँ भाइ बहिनीहरू। अब सबैजनाले अर्को पान्ना पल्टाउनुहोस् त, सबैजनाले पल्टाउँ है। ल हेर्नुहोस्, हामी अर्को पान्नामा गइसकेका छौँ। ल यो पान्नामा के रहेछ त? एउटा प्रश्न रहेछ तपाईँहरूलाई, 6 नम्बर भनेर दिएको छ। यहाँ के लेखिएको छ होला भाइ बहिनीहरू, एकचोटि पढेर सुनाउनुहोस् त।
यो यक्सले थोरै लफडा गर्यो होइन,
खै त पढ्या, पढ्नुहोस् है, सबैजनाले पढ्नुपर्छ, सबैजनाले पढ्नुहोस्। यहाँ लेखेको रहेछ शब्द शब्द जोडेर पढ्नुहोस् र लेख्नुहोस् भनेको छ।
अब dy by dx
के भनेको छ अरे? यहाँ शब्द शब्द छन्, यी शब्दहरूलाई हामीले जोडेर के गर्नु पर्यो? लेख्नु पर्यो अनि पढ्नु पर्यो भनेको छ है त।
X square ln plus x
ल माझी औँला भनेर लेख्नुहोस्,
यो आउँछ।
माझी औँला भनेर एकै ठाउँमा लेख्नु पर्यो है, एउटै डिकामा। माझी औँला भनेको के हो? तपाईँको हातको सबैभन्दा बिचको औँलालाई हामीले के भन्छौँ? माझी औँला भन्छौँ है त। त्यस्तै अर्को चोरी औँला भनेर लेख्छ,
हो, त्यसरी पनि हेर्ने कोसिस गर्नु पर्यो। अब यहाँनिर हाम्रो
चोरी औँला। तपाईँको बुढी औँला र माझी औँलाको बिचमा कुन औँला छ? हो, त्यो औँलालाई हामीले चोरी औँला भन्छौँ। त्यस्तै बुढी औँला भनेको थाहा छ।
हो, त्यो यक्सले चाहिँ हामीले यक्सलाई
र अर्को कान्छी औँला भनेको पनि थाहा छ तपाईँलाई, सबैभन्दा
बुझ्ने कोसिस गरिरहेको हुन्छौँ।
उत्ताको औँला। हेर्नुहोस् त, बुढी औँलाको ठ्याक्कै सबैभन्दा टाढाको औँला कुन हो? त्यो के हो? कान्छी औँला हो।
अर्को चाहिँ कस्तो छ
यसरी हामीले बुझ्दै लेख्नुपर्छ है त। हामीले के के लेख्यौँ? माझी औँला, चोरी औँला, बुढी औँला र कान्छी औँला भनेर यहाँ लेखेका छौँ। त्यसै गरी अब यसको लेखौँ, के छ? बिहिबार, सोमबार, बुधबार, शनिबार लेख्नु पर्यो है त। यो बारहरूको नाम दिएको रहेछ। ल लेखौँ,
Dx by a square minus x square equals to 1 by 2a a plus x
बिहिबार, सोमबार,
c हुने भयो।
त्यस्तै अर्को हो बुधबार है त। पढ्दै लेख्नु होला, एकै ठाउँमा लेख्नु पर्यो। त्यस्तै शनिबार।
यस्तो फर्मेटमा हाम्रो इक्वेसन आउँछ भने हामीले
यसरी हामीले के गर्यौँ त भाइ बहिनीहरू? शब्द शब्द जोडेर पढ्नुहोस् र लेख्नुहोस् भनेको थियो। हामीले शब्द शब्द जोडिसक्यौँ र लेखी पनि सकेका छौँ र यसलाई पढी पनि सक्यौँ है त। बिहिबार, सोमबार, बुधबार अनि शनिबार भनेर यसरी हामीले लेखिसकेका छौँ। र मलाई विश्वास छ तपाईँहरूले पनि म सँगसँगै लेखिसक्नु भएको छ होला। लेख्नुहोस् है।
कक्षा 12मा
र यदि केही कुराहरू तपाईँले बुझ्नुभएको छैन, प्रश्नहरू छ भने तपाईँले हामीलाई प्रश्न गर्न सक्नुहुनेछ र डराउनु चाहिँ हुँदैन। यदि जान्नुभएको छैन भने तपाईँले हामीलाई प्रश्न गर्न सक्नुहुन्छ। र मैले यहाँ लेखाएका कुराहरू, मैले भनेका कुराहरू ध्यान दिएर सुन्नुहोला, तपाईँले सबै कुरा बुझ्न सक्नुहुनेछ। र यदि बुझ्नु नै भएन भने हामीलाई सम्पर्क गरेर तपाईँले प्रश्नहरू सोध्न सक्नुहुनेछ। ल भाइ बहिनीहरू, अब हामी अर्को नम्बरमा जाँदैछौँ, अर्को प्रश्नमा। ल यहाँ के लेखेको रहेछ पढेर मलाई सुनाउनुहोस्। प्रश्न नम्बर 7 मा के भनेको रहेछ त?
कमन लिने।
यहाँ भनिएको रहेछ दिइएको समाचार पढेर सुनाउनुहोस् र कापीमा लेख्नुहोस् भनेको छ। के भनेको छ? यहाँ एउटा समाचार दिएको रहेछ, यो समाचार हामीले पढ्नु पर्यो र आफ्नो कपीमा लेख्नु पर्यो भनेको छ। ल हेर्नुहोस्, यहाँ माथि लेखेको छ समाचारको नमुना भनेको छ। के लेखेको रहेछ? समाचारको नमुना भनेर लेखेको रहेछ। अब हामी सबैजनाले पढौँ है त।
हेर्नु पर्यो।
र यहाँ एउटा सानी नानीले के गरेकी छिन् त? रेडियोबाट समाचार सुनिरहेकी छिन्। यो के को चित्र अरे? रेडियोको हो है त, रेडियो भन्छौँ। यो नानीले सुनिरहेकी छिन्। ल हेर्नुहोस्, अब हामीले पढौँ है त।
त्यसै गरी यस्तो प्रकारको
नमस्कार, साँझको 5 बजेको छ। अब सुन्नुहोस् बाल समाचार। म हुँ
फर्म छ, यो तीनवटा फर्मको कुराहरू तिमीहरूले भोलि
रिगिक्सा गौतम भनेको छ। रि रि यसलाई कसरी उच्चारण गर्छौँ?
आफै बुझेर आउनु।
रि अनि गिक्स खा भन्छौँ है त। रिगिक्स खा गौतम भनेर यहाँ लेखेको छ। म हुँ रिगिक्स खा गौतम भनेर यहाँ लेखेकी छिन् है त। रिगिक्स खा गौतमले समाचार भनिरहेकी रहेछन्, 5 बजेको समाचार है।
अब यहाँ लेखेको छ,
होइन, हो त्यस्तो गर्ने। जुन स्ट्यान्डर्ड इन्टिग्रल्सहरू
आज 2077 साल कार्तिक 15 गते शनिबार हो। आज नमुना आधारभूत विद्यालय चिसापानी रामेछापले अभिभावक दिवस मनाएको छ।
त्यो स्ट्यान्डर्ड इन्टिग्रल्सहरू चारवटा छ, त्यो चारवटा स्ट्यान्डर्ड इन्टिग्रल्सको च्याप्टर
कार्यक्रममा विद्यार्थीहरूले लोकगीत गाएर नाचगान गरे।
रिजल्ट्स भने
सो अवसरमा प्रमुख अतिथि गाउँपालिकाका अध्यक्ष हुनुहुन्थ्यो।
नभए यहाँबाट हेर्न सकिन्छ।
हेर्नुहोस्, प्रमुख अतिथि को हुनुहुने रहेछ त? गाउँपालिकाका अध्यक्ष हुनुहुने रहेछ।
इङ्ग्लिस पढाइन्छ, त्यहाँबाट
उहाँले विद्यालयका, यहाँ लेख्यो, यहाँ पढ्दैछु म, उहाँले विद्यालयका लागि खेलकुद सामग्री वितरण गर्नुभएको थियो।
गर्ने
उक्त गाउँपालिका अध्यक्षले विद्यालयलाई निरन्तर सहयोग गर्ने वाचा गर्नु पनि भयो।
इन्टिग्रेसन त्यहाँबाट
हस् त, बाल समाचार पुरा भएको छ। बेलुकी 7 बजेको बाल समाचार सुन्न नभुल्नुहोला। नमस्कार भनेर उनी समाचार सकेकी छिन् है त। यहाँ के रहेछ त? साँझ 5 बजेको एउटा बाल समाचार रहेछ, यो हामीले पढिसकेका छौँ। र यो कति गते एउटा नमुना आधारभूत विद्यालय रामेछापको एउटा स्कुलले अभिभावक दिवस मनाएको रहेछ। कार्यक्रममा विद्यार्थीहरू के गरेछन् त? लोकगीत गाएर नाचगान गरेछन्।
गर। त्यसपछि हामी चाहिँ मैले जुन पठाइदिएको छु
हो, सो अवसरमा प्रमुख अतिथि गाउँपालिकाका अध्यक्ष हुनुहुन्थ्यो। हेर्नुहोस् त, अभिभावक दिवसमा प्रमुख अतिथि को हुनुहुने रहेछ त?
मेन्डेलिभ
गाउँपालिकाको अध्यक्ष हुनुहुने रहेछ। उहाँले के गर्नुभएछ त? विद्यालयलाई खेलकुदका सामग्रीहरू वितरण गर्नुभएको थियो भनेको छ। वितरण भनेको के हो? सहयोग अथवा दिनुभएको थियो, बाँड्नु भएको थियो।
हेर्दै जाने र प्रत्येकले
उक्त गाउँपालिका अध्यक्षले, उक्त भनेको के हो?
क्वेसनहरू छान्ने
रामेछाप चिसापानीको गाउँ अध्यक्ष भनेको है त।
क्वेसनहरू छानेर क्वेसन
रामेछाप चिसापानीको गाउँपालिका, चिसापानी गाउँपालिकाका अध्यक्षले भनेको है त।
हामी गर्छौँ।
विद्यालयलाई निरन्तर भनेको के हो?
हुन्छ, आजको लागि हजुर
सधैँभरि। निरन्तर भनेको सधैँभरि।
ल म स्लाइड अहिले नै तिमीहरूलाई पठाइदिइहाल्छु है त।
यहाँ मैले लेखिदिएको छु, तपाईँले बुझ्नुपर्छ। सधैँभरि सहयोग गर्ने बाचा गर्नुभयो भनेको, यो बाचा भनेर यहाँ लेखेको छ। यो बाचा भनेको के हो? कसम भन्नुहुन्छ नि तपाईँले, हो त्यही कसम हो। तपाईँहरूले साथी साथी बिच केही कसम खानुहुन्छ नि, कसम म भोलि आउँछु भन्नुहुन्छ नि, हो त्यो के हो? बाचा गर्नु हो है त। बाचालाई हामीले कसम भन्छौँ है भाइ बहिनीहरू।
यो क्वेसन
बाचा गर्नुभएको रहेछ। र फेरि बेलुकी 7 बजे बाल समाचार आउने रहेछ, सुन्न नभुल्नुहोला भन्दै
मैले आइआइटीको विषयमा गरौँ।
रिगिक्सखा गौतम के हुनुभयो त? रिगिक्सखा भन्छ है त, रिगिक्सखा गौतम बिदा हुनुभएको रहेछ। यसरी हामीले के गर्यौँ त भाइ बहिनीहरू?
क्वेसन पनि लिएर आउँछु, टेन्सन।
साँझको 5 बजेको समाचार हामीले सुनिसकेका थियौँ र यसरी प्रश्न नम्बर 7 पनि हामीले अन्त्य गरिसकेका छौँ। तपाईँको काम के हो त? यहाँको यो समाचारको नमुनालाई तपाईँले आफ्नो कपीमा हुबहु सार्नुहोला है त, सार्नुहोस्।
तिमीहरूलाई पढाउनको लागि मात्रै पढेको।
र यसरी हामीले प्रश्न नम्बर 7 सकेका छौँ। अब हामी अर्को प्रश्नमा जाँदैछौँ भाइ बहिनीहरू, प्रश्न नम्बर 8 मा। ल, 8 नम्बरको प्रश्नले तपाईँलाई के भनेको छ? ल अब भन्नुहोस् त, के भनेको रहेछ? यहाँ लेखेको रहेछ वाक्यमा प्रयोग गर्नुहोस् भनेको रहेछ। के भनेको रहेछ भाइ बहिनीहरू? वाक्यमा प्रयोग गर्नुहोस् भनेको रहेछ। भनेको मतलब अब हामीले थाहा पायौँ, ए हामीले वाक्यमा वाक्य बनाउनु पर्ने रहेछ भन्ने कुरा हामीले बुझिसकेका छौँ। ल, नाचगान भनेको के हो? नाच्ने र गाउने। अब यसको वाक्य बनाउनुहोस् त। तपाईँहरू पनि नाचगान गर्नुहुन्छ नि, होइन त? हो नि। अब तपाईँले लेख्नु पर्यो, विद्यालयको कार्यक्रममा हामी नाचगान गऱ्यौँ भनेर लेख्न सक्नुहुन्छ। ल, मैले त्यही लेखेँ। त्यस्तै तपाईँले अरू पनि वाक्यहरू बनाउन सक्नुहुन्छ है त। विद्यालयको कार्यक्रममा हामी नाचगान गऱ्यौँ, नाचगान गऱ्यौँ लेख्नु पर्यो है त। यसरी हामीले एउटा वाक्य बनाइसकेका छौँ नाचगानको बारेमा। तपाईँहरूले बुझेर सार्नुहोला है त। त्यसै गरी चाडपर्व छ। अब चाडपर्व भनेको के हो तपाईँलाई थाहा छ। अब तपाईँले यसको चाडपर्वको के गर्न सक्नुहुन्छ त? एउटा वाक्य बनाउन सक्नुहुन्छ। अब तपाईँले लेख्नु पर्यो। अब एउटा वाक्य लेख्नुहोस्। त्यस्तै अब जे लेखे पनि भयो। छठ एउटा, हामी छठको बारेमा पढेका थियौँ। छठ एउटा तराईवासीको के हो? चाडपर्व हो भनेर लेख्न सक्नुहुन्छ है। त्यस्तै तपाईले दशैं, तिहार अब जेको पनि लेख्न सक्नुहुन्छ। तपाईलाई जे मन लाग्छ त्यसको वाक्य बनाउन सक्नुहुन्छ, तर मिल्नु पर्यो है त वाक्य। त्यस्तै जन्मदिन, जन्मदिन भनेको के हो? जन्मिएको दिन। तपाई अब कुन गते, कति कति महिना, कुन वर्ष, कुन महिना, कति गते तपाई जन्मिनु भएको हो त्यो तपाईले लेख्नु पर्यो। मेरो जन्मदिन 2000 यति साल यति महिना यति गते हो भनेर पनि लेख्न सक्नुहुन्छ, अथवा मेरो आज जन्मदिन परेको छ भनेर पनि वाक्य लेख्न सक्नुहुन्छ है त। लेख्नुहोस्, मेरो आज, मैले यहाँ लेखेँ, मेरो आज जन्मदिन परेको छ भनेर मैले लेखेँ है त। वाक्य तपाईले बनाउनु होला। त्यसैगरी भाइ बहिनीहरू कुलपूजा भनेको छ। कुलपूजा भनेको के हो? कुलको पूजा है त। तपाईहरूले गर्नुहुन्छ होला नि घरमा बसेर ट्याक्क कुलपूजाहरू गर्नुहुन्छ होला। तपाई भाइ बहिनीहरूले थाहा पाउनु भएको होला, तपाईको गाउँघरमा केही के हुन्छ, मन्दिर हुन्छ, एउटा कुलको मन्दिर हो भन्नुहुन्छ होला र त्यहाँ गएर के गर्नुहुन्छ त? पूजा गर्नुहुन्छ। त्यसलाई हामीले के भन्छौँ? कुलपूजा भन्छौँ। अब तपाईले लेख्नु पर्यो, यसको वाक्य बनाउनु पर्यो। मेरो परिवारले कुल पूजा गर्नु हुन्छ भनेर तपाईले लेख्न सक्नुहुन्छ है त। यसरी मैले के गरेँ, नाचगान, चाडपर्व, जन्मदिन र कुलपूजाको वाक्य बनाइसकेको छु। र तपाईलाई यही वाक्य नै लेख्नुपर्छ भन्ने छैन, अरू अरू वाक्यहरू पनि बनाउन सक्नुहुन्छ। र मेन कुरा त के भन्दाखेरि भाइ बहिनीहरू, तपाईले यो नाचगानको, चाडपर्व, जन्मदिन र कुलपूजाको के जान्नुपर्छ त? अर्थ जान्नुपर्छ है त। अर्थ खुल्ने गरी तपाईले वाक्य बनाउन सक्नुहुन्छ। यसरी हामीले प्रश्न नम्बर 8 लाई सकिसकेका छौँ भाइ बहिनीहरू। अब हामी अर्को पान्नामा जाँदैछौँ। सबैजनाले पान्ना नम्बर 141 पल्टाउनुहोस्। म पल्टाइसकेँ, हेर्नुहोस् है त। र यहाँ तपाईलाई दिएको रहेछ एउटा प्रश्न नम्बर 9 भनेर दिएको रहेछ। र यो प्रश्न नम्बर 9 मा के सोधिएको छ त? ल पढ्नुहोस् त। यहाँ लेखेको रहेछ, छिटो छिटो पढेर साथीलाई सुनाउनुहोस् भनेको रहेछ। के भनेको रहेछ? छिटो छिटो पढेर साथीलाई सुनाउनुहोस् भनेको छ। तपाईले आफ्नो कक्षा कोठामा गएर आफ्नो साथीहरूलाई यहाँ दिएको अचार हेर्नुहोस्, अचार के लेखेको रहेछ? अचार भनेर एउटा सानो विषय दिएको रहेछ, एउटा पाठ दिएको रहेछ। यो अचार भन्ने पाठ तपाईले अगाडि गएर सबै साथीहरूलाई पढाएर अथवा पढेर सुनाउनु होला है त। म यहाँ तपाईलाई पढेर सुनाउँछु, तपाईले आफ्नो कक्षा कोठामा गएर साथीहरूलाई पढेर सुनाउन सक्नुहुन्छ है। ल, अचार भनेको के हो तपाईहरूलाई थाहा छ? पक्कै पनि थाहा छ होला, सबैजनाले खानुभएको छ होला। अचार भन्ने नाम सुन्दा बित्तिकै के हो, मुख रसाएको होला तपाईहरूको पनि है त। अचार मिठो हुन्छ हैन? मिठो हुन्छ कि के हुन्छ? पिरो खट्टा कस्तो हुन्छ भन्नुहोस् त? कि गुलियो हुन्छ? हो, अचारहरू गुलियो पनि हुनसक्छ, पिरो पनि हुनसक्छ है त। यो चाहिँ हामीले थाहा पाउनुपर्छ। ल अब पढौँ है त। यो अचार भन्ने म पढ्दैछु, तपाईहरूले सुन्नुहोला र तपाईहरूले पनि के गर्नुपर्छ त? यो अचार भन्ने पाठ पढ्नुपर्छ है त। ल अब सबैजनाले पढौँ। यहाँ लेखेको छ, सानो भाइ चिसो पानीमा खेलिरहेको थियो। हेर्नुहोस् त, यहाँ चित्रमा हामीले देख्न सक्छौँ एउटा सानो भाइ छ, यो के गरिरहेको छ? धारामा गएर पानीसँग खेलिरहेको छ र आमाले के गर्नुभएको छ त? गएर त्यो भाइलाई लिन खोजिरहनु भएको छ। पानीमा खेल्नुहुन्न, हिँडजाम, भित्र जानुपर्छ, तातो भएर बस्नुपर्छ भनेर लगेर जान लागेको यहाँ चित्र देखाएको छ है त। सानो भाइ के गरिरहेको रहेछ भाइ बहिनीहरू? चिसो पानीमा खेलिरहेको रहेछ। आमाले भन्नुभयो, चिसो पानीमा धेरै नखेल है छोरा, बिरामी परिन्छ, जाडो बढ्दैछ, जाडोको समयमा चिसो पानी होइन तातो पानी पिउनुपर्छ भनेर यहाँ भन्नुभएछ आफ्नो छोरालाई। के भन्नुभएछ त? चिसो पानीमा खेल्नु हुँदैन, चिसो पानीमा खेलेपछि बिरामी भइन्छ। अब त जाडो बढ्दैछ, अब जाडोको समयमा हामीले चिसो पानी होइन तातो पानी पिउनु पर्छ भनेर आमाले आफ्नो सानो छोरालाई अथवा आफ्नो छोरालाई सम्झाउनु भएछ। अनि यो सानो भाइले के भनेछ त? भाइले भन्यो, नाइ के, म त खेल्छु भनेर आमालाई भनेछ। आमाले सम्झाउँदै भन्नुभयो, जिद्दी नगर न बाबु, तातो चिसो भएर तिमीलाई रुगाखोकी लाग्यो भने, घाम पानीको तरिका मिलेन भने बिरामी भइन्छ। यता आइहाल, त्यो तौलिया लिएर जिउ पुछ, बरु म तिमीलाई अमिलो अचार खान दिउँला भनेर भन्नुभएछ। कस्तो अचार? अमिलो अचार। भाइ पानीमा खेलिरहेको रहेछ। आमाले देख्नुभयो अनि आमाले के भन्नुभएछ त? चिसो पानीमा खेल्नु हुँदैन है, बिरामी भइन्छ, अब जाडो पनि बढ्दैछ, अब तिमीले चिसो पानी होइन तातो पानी पिउनुपर्छ भन्दाखेरि भाइले के भनेछ त? नाइ म त खेल्छु भनेछ। अनि आमाले सम्झाउनु भएछ, जिद्दी गर्न हुँदैन नि, तातो चिसो भएर तिमीलाई रुगाखोकी लाग्छ, जसले गर्दा तिमीलाई बिरामी हुन सक्छौ, तिमी बिरामी हुन सक्छौ, यता आइहाल, म तिमीलाई तौलिया दिन्छु, त्यसले तिमीले आफ्नो जिउ पुछ भन्नुभएको छ। बरु म तिमीलाई अमिलो अचार खान दिउँला भनेर आमाले भन्नुभएछ। अचारको नाम सुनेर भाइको मुखमा पानी आयो। हेर्नुहोस्, अमिलो अचार सुन्दा बित्तिकै भाइको मुखमा के भएछ? पानी आयो। जसरी तपाईँको अहिले मुखमा पनि पानी आइरहेको छ होला, होइन त भाइ बहिनीहरू? अचार सुन्दा बित्तिकै कहाँ तपाईँहरू सबै अचारमा जानुभयो क्या, अचार सम्झिरहनु भएको छ होला। पढ्नुहोस् है, यता पढाइतिर पनि ध्यान दिनुपर्छ है त। हो, मुखमा पानी आइहाल्छ नि अचार भनेपछि है त। उसले कराएर सोध्यो, पक्का हो आमा, मलाई अचार दिने हो त भनेर उसले सोधेछ, आमालाई सोधेछ, पक्का हो, साँच्चीकै दिनुहुन्छ त मलाई अचार भनेर उसले आमालाई सोधेछ। अनि आमाले के भन्नुभएछ? हो भने, हो साँच्ची हो, ल आइहाल, आमाले भन्नुभयो। अचार खान पाइने भयो भनेर भाइ खुसी भयो रे। अचार खान पाइने भनेर भाइ एकदम खुसी भएछ। ऊ चिसो पानीमा खेल्न छाडेर आयो र भन्यो, खै दिनु न अचार। ल ल दिइहाल्छु, एकछिन पख भन्दै आमा घरभित्र पस्नु भएछ। यसरी हामीले यो अचार भन्ने पाठ हामीले पढिसकेका छौँ भाइ बहिनीहरू। तपाईँले के गर्नु पर्यो त? यो पाठलाई आफ्नो कपीमा लेख्नु पर्यो है त। लेख्नुहोला र पढ्दै लेख्नुहोला है त, पढ्दै सार्दै पढ्दै सार्दै गर्नुहोला, तपाईँलाई सजिलो हुन्छ। पढ्न पनि बानी बस्छ, पढ्ने पनि बानी बस्छ र लेख्ने पनि बानी बस्छ, तपाईँको अक्षर पनि सुध्रिन्छ है त। र यसरी हामीले यो 9 नम्बर सकिसकेका छौँ। अब हामी ढिला नगरिकन अर्को प्रश्नमा जाँदैछौँ भाइ बहिनीहरू। यहाँ तपाईँलाई एउटा प्रश्न दिएको रहेछ, प्रश्न नम्बर 10 भनेर दिएको छ। यो प्रश्न नम्बर 10 मा के लेखेको छ होला? ल तपाईँले एकचोटि पढेर मलाई सुनाउनुहोस् त। हो, पढ्नुहोस् है त। यहाँ लेखेको रहेछ, सही चिन्ह लेखी वाक्य बनाउनुहोस् भनेको छ। यहाँ तपाईँहरूले चिन्ह दिएको छ। यी चिन्हहरूलाई हामीले प्रयोग गरेर के गर्नु पर्यो? वाक्य बनाउनु पर्यो। यहाँ भाइले भन्यो भनेको छ। कसैले भनेको कुरामा हामीले यो कोष्टक चिन्ह लगाउनु पर्छ है त। यो दुई दुईवटा माथि माथि छ नि, हो यो चिन्ह लगाउनु पर्छ। कसैले भनेको कुरालाई हामीले के गर्नुपर्ने रहेछ त? यो चिन्ह प्रयोग गर्नुपर्ने रहेछ भनेर तपाईँले अब आफ्नो दिमागमा राख्नु पर्यो। मैले यहाँ लगाइदिइसकेको छु। त्यस्तै पवन, जीवन र मोहन भनेको छ। पवन र जीवन उही हो, नाम हो। नामहरूलाई छुट्याउनको लागि के गर्नुपर्छ? कमा चिन्हको प्रयोग गर्नुपर्छ। हामीले छुट्याइसक्यौँ। त्यस्तै ग नम्बरमा छ, तिमीलाई कुन चाडपर्व मनपर्छ भनेर के गरेको छ? प्रश्न गरेको छ। प्रश्न गर्दा कुन चिन्ह लाउने? प्रश्नवाचक। स्याबास, सबैजनाले लेख्नुहोस्। त्यस्तै घ नम्बरमा छ, आज मेरो जन्मदिन हो भनेको छ। के भनेको छ अरे? आज मेरो जन्मदिन हो भनेर यहाँ लेखेको छ। र के भयो त? यो वाक्य पुरा भइसक्यो। वाक्य पुरा हुँदाखेरि के कुन चिन्ह प्रयोग गर्ने हो? पूर्णविराम चिन्ह प्रयोग गर्नुपर्छ है त। यसरी हामीले के गर्नुपर्छ त भाइ बहिनीहरू? सही चिन्हहरूलाई खाली ठाउँमा भर्नुपर्छ है त। कुन कुन चिन्ह कहाँ कहाँ प्रयोग हुन्छ भनेर हामीले थाहा पाउनुपर्छ। यो हामीले कक्षा 2 देखि नै पढ्दै आएको हो र मलाई विश्वास छ तपाईँहरूले बुझिसक्नु भएको छ होला।
ल लेख्नुहोस् है त, मैले कलर गरिदिएँ, तपाईहरुले लेखिसक्नु भएको छ होला। यसरी हामीले के गर्यौँ त भाइ बहिनी है, यो प्रश्न नम्बर 10 मा रहेको सही चिन्ह लेखी वाक्य बनाउनुहोस् भनेको थियो। हामीले चिन्ह भरेर वाक्य बनाइसकेका छौँ। अब सबैजनाले पाना नम्बर 142 पल्ट्याउनुहोस् र पाना नम्बर 142 मा के छ ल भन्नुहोस् त, पढेर सुनाउनुहोस् है। हो, यहाँनिर दिएको रहेछ प्रश्न नम्बर 11 भनेर लेखेको रहेछ। र प्रश्न नम्बर 11 मा के लेखेको छ? हो, यहाँ दिएको छ दुई चित्रमा मिल्ने र नमिल्ने विषयवस्तु भन्नुहोस् भनेको छ। के भनेको छ? यहाँ दुईवटा चित्र दिएको रहेछ। यो चित्रमा के के कुराहरू मिल्छन्, के के कुराहरू मिल्दैनन्, तपाईले के भन्नु पर्यो त? भन्नु पर्यो। ल दुईटै चित्र हेर्नुहोस् त, के के फरक पाउनुभयो तपाईले, के के कुराहरू मिलेको पाउनुभयो? हो, यहाँ बाबु र नानीहरू के गरिरहेका छन् त? पढिरहेका छन् यो चित्रमा। त्यस्तै यहाँ पनि पढिरहेका छन्। यहाँनिर के छ? एउटा पेन्टिङ रहेछ, हात्तीको पेन्टिङ छ। यहाँ पनि के छ? हात्तीको पेन्टिङ छ। त्यस्तै यो चित्रमा झोला छ त? छैन भने यो चित्रमा झोला छ, दुईवटा झोला छ है त। त्यसैगरी यो चित्रमा आमा बुवा हुनुहुन्छ? हुनु हुँदैन। त्यस्तै यो चित्रमा आमा बुवा हुनुहुन्छ। त्यस्तै यो चित्रमा हामीले झ्याल देख्छौँ। त्यसैगरी यो चित्रमा हामीले झ्याल देखेका छैनौँ। अब हामीले बुझिसक्यौँ के गर्नुपर्ने रहेछ त। यहाँ चित्रमा मिल्ने कुराहरू एउटा मिल्ने भनेर तालिका लेख्नु पर्यो, दुई चित्रमा मिल्ने भनेर एउटा तालिका लेख्ने र अर्कोमा दुई चित्रमा नमिल्ने भनेर अर्को तालिका बनाउने र के के कुराहरू तपाईले देख्दाखेरि मिलेको छ त्यो चाहिँ लेख्नु पर्यो मिल्ने तालिकामा। र अर्को नमिल्ने तालिकामा के गर्नु पर्यो त? के के कुराहरू मिलेका छैनन् ती कुराहरू तपाईले नमिल्ने तालिकामा लेख्नुहोला है त। यहाँ विषयवस्तु भन्नुहोस् भनेको थियो, मैले तपाईलाई लेख्नुहोस् भनेर पनि गृह कार्य दिइसकेको छु, तपाईले गर्नुपर्छ है त। अब यो दुईवटा चित्र हेरेर छुट्याउन सक्नुहुन्छ त? पक्कै पनि छुट्याउन सक्नुहुन्छ होला। ल यसरी हामीले 11 नम्बरको प्रश्न सकिसकेका छौँ। अब हामीहरू अर्को प्रश्नमा जाउँ। हेरौँ यहाँ के छ। 12 नम्बरमा एउटा प्रश्न दिएको रहेछ। ल सबैजनाले पढ्नुहोस् त, यहाँ के लेखेको रहेछ भाइ बहिनीहरू। यहाँ भनेको छ तलको सूचना पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस् भनेको छ। के भनेको छ? यहाँ तल सूचना दिएको रहेछ। यो सूचनालाई हामीले पढ्नु पर्यो र यहाँ तल के दिएको छ? चारवटा प्रश्नहरू दिएको छन्। यी चारवटा प्रश्नहरूको उत्तर हामीले दिन सक्ने हुनु पर्यो है त सूचना पढेर। ल यहाँ के लेखेको छ पढौँ, सबैजनाले पढौँ त। सूचना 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 भनेर लेखेको छ। हेर्नुहोस्, तीनचोटि सूचना लेखेको छ। अनि यहाँ लेखेको छ गर्मी महिनामा फैलन सक्ने हैजा, झाडापखाला, टाइफाइड, डेङ्गु जस्ता रोगबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ भनेर लेखेको रहेछ। हेर्नुहोस् के रहेछ त, गर्मी समयमा फैलिने रोगहरूको बारेमा यहाँ तपाईलाई रोगहरूबाट बच्नको लागि एउटा सूचना दिएको रहेछ। त्यस्तै कुन कुन रोगबाट भन्नुहोस् त? हैजा, झाडापखाला, टाइफाइड र डेङ्गु जस्ता रोगबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ भनेर लेखेको रहेछ। त्यस्तै अर्को कुरा के, सरुवा रोगबाट बच्नका लागि तलका कुरालाई ध्यान दियौँ भनेर यहाँ लेखेको रहेछ। यो हैजा, झाडापखाला, टाइफाइड, डेङ्गु भनेका कस्ता रोग रहेछन् त? सरुवा रोग रहेछन्। एक मान्छेबाट अर्को मान्छेमा सर्ने रोगलाई हामीले सरुवा रोग भन्छौँ है त। जस्तै तपाईलाई एउटा रोग लाग्यो, हैजा लाग्यो भने तपाईको परिवारमा सर्न सक्छ है त। त्यस्तै झाडापखाला तपाईलाई लाग्यो भने तपाईको परिवारमा पनि सर्न सक्छ है त। यिनीहरू के हुन् त? सरुवा रोग हुन्। एउटा व्यक्तिद्वारा एउटा व्यक्तिमा लाग्यो भने अर्को व्यक्तिमा पनि सर्न सक्छ है। त्यसैले सर्ने भएकाले हामीले यसलाई के भन्यौँ त? सरुवा रोग भनेका हौँ। अब त्यस्तै सरुवा रोगहरूबाट बच्नको लागि हामीले के के कुरामा ध्यान दिनुपर्ने रहेछ त? अब यहाँ तल तपाईहरूलाई बुँदाहरू दिएको छ 6वटा। यो बुँदाहरू सबैले राम्रोसँग बुझेर पढ्नुहोस् है त। के लेखेको छ? खाना खानु अघि र फोहोर वस्तु छोएपछि साबुन पानीले हात धुने गरौँ भनेर लेखेको छ। के गर्नुपर्ने रहेछ त? सरुवा रोगहरूबाट बच्नको लागि खाना खानु अघि र फोहोर वस्तुहरू हामीले छोयौँ भने के गर्नुपर्ने रहेछ त? मिची मिची साबुन पानीले हात धुनुपर्ने रहेछ। त्यस्तै 2 नम्बरमा छ पानी उमालेर मात्र पिउने। पानी कस्तो पिउनु पर्यो त? भक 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 उमालेर पिउनु पर्ने रहेछ। त्यस्तै फलफुल र तरकारी जस्ता खानेकुरालाई सफा पानीले राम्ररी पखालेर मात्रै खाने गरौँ भनेर लेखेको छ। कतिपय भाइबहिनीको बानी के हुन्छ, फलफुलहरू देख्न साथ गएर ट्याप्प टिपेर मुखमा हाल्ने बानी हुन्छ। त्यस्तो गर्नु हुँदैन है त। त्योबाट सरुवा रोगहरू सर्न सक्ने रहेछ। त्यसैले हामीले के गर्नुपर्छ, सफा पानीले राम्रोसँग धोएर मात्र खाने गर्नुपर्ने रहेछ है त। त्यस्तै अर्को बुँदामा छ, सम्भव भएसम्म बजारका तरकारी खानेकुराहरू नखाउँ। के भनेको छ, यदि तपाईँले घरमै फलाएर खान सक्नुहुन्छ भने राम्रो हो, घरमै फलाएर खानुहोस् भनेको छ है त। के बजारको तरकारीहरू तयारी खानेकुराहरू हामीले के गर्नु भएन त, खानु भएन। जस्तै तपाईँले चाउचाउ, बिस्कुटहरू, मोमोहरू बजारमा गएर खानुहुन्छ नि, त्यस्तो खानेकुराहरू हामीले खान हुँदैन भनेको छ है त। घरमै बनाएर खाने भनेको हो। त्यसै गरी अर्को बुँदामा छ, व्यक्तिगत सरसफाइमा ध्यान दिने गरौँ। यो व्यक्तिगत सरसफाइ भनेको के हो? तपाईँले आफ्नो सरसफाइ आफै गर्ने भनेको है त। सरसफाइमा ध्यान दिने गरौँ भनेको छ। तपाईँले आफ्नो सरसफाइ आफै गर्नु पर्यो, उठ्नु पर्यो, नुहाउनु पर्यो, हात खुट्टाहरू मजासँग धुनु पर्यो, राम्रोसँग धुनु पर्यो है त। यस्ता यस्ता कुरामा तपाईँले के गर्नुपर्छ त, आफ्नो सफाइमा आफै ध्यान दिनु पर्ने रहेछ। त्यसै गरी ग नम्बरमा छ, अन्तिम बुँदामा छ, स्वास्थ्य समस्या भएमा नजिकैको स्वास्थ्य केन्द्रमा गएर सल्लाह लिने गरौँ भनेको छ। के भनेको छ, यदि तपाईँलाई माथिको बुँदाहरू जस्तै हात धोएर खानुभयो, पानी उमालेर पिउनुभयो, फलफुलहरू पखालेर खानुभयो, आफ्नो सरसफाइ गर्दा गर्दै पनि केही समस्याहरू आयो भने के गर्नु पर्यो त, नजिकैको स्वास्थ्य केन्द्रमा, नजिकैको स्वास्थ्य केन्द्र भनेको छ। अब स्वास्थ्य केन्द्र भनेर के हो भन्नु होला, नजिकै रहेको तपाईँको हस्पिटलमा गएर के गर्नुपर्ने रहेछ त, सल्लाहहरू लिनुपर्ने रहेछ अथवा चेकअप गर्नुपर्ने रहेछ भनेर यहाँ लेखेको छ। अनि यहाँ तल लेखेको छ नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय भनेर लेखेको छ। यो एउटा नेपाल सरकारले तपाईहरूलाई दिएको एउटा सूचना रहेछ। के भनेको रहेछ त, अब गर्मी महिना फैलिँदैछ, हैजा, झाडापखाला, टाइफाइड, डेङ्गु जस्ता सरुवा रोगहरू आउन सक्छ। त्योबाट हामीहरू बच्नुपर्छ र अरूलाई पनि बचाउनुपर्छ भनेर एउटा तपाईँलाई सूचना दिएको रहेछ। र हामीले यस्ता कुराहरूबाट, सरुवा रोगहरूबाट कसरी बच्न सकिने रहेछ त, खाना खानु अगाडि र फोहोर कुराहरू अथवा वस्तुहरू छोएपछि साबुन पानीले हात धुनु पर्ने रहेछ, पानीलाई उमालेर खानुपर्ने रहेछ, फलफुल र तरकारीलाई राम्रोसँग पखालेर खानुपर्ने रहेछ। त्यस्तै बजारको तयारी खानेकुराहरूले हामीले कम गर्नुपर्ने रहेछ। त्यस्तै व्यक्तिगत सरसफाइ पनि गर्नुपर्ने रहेछ, सरसफाइमा ध्यान दिनुपर्ने रहेछ भनेको छ है त। र यदि समस्याहरू भएपछि के गर्नु पर्यो त, नजिकै रहेको स्वास्थ्य केन्द्र अथवा हस्पिटलमा गएर परामर्श सरसल्लाहहरू लिनुपर्ने रहेछ भनेर हामीले बुझिसकेका छौँ। अब हामीले तल दिएका प्रश्नहरूको उत्तर दिन सक्नु पर्यो। तपाईहरूले के कति बुझ्नुभयो, अब यहाँ तल सोधेका प्रश्नहरूको उत्तर दिएर थाहा हुन्छ है त। ल, क नम्बरको प्रश्न पढ्नुहोस् सबैजनाले। यहाँ के लेखेको छ भाइ बहिनीहरू, यहाँ लेखेको छ यो सूचना केसँग सम्बन्धित छ भनेको छ। केसँग सम्बन्धित छ त, सरुवा रोगबाट बच्नका। अब यसको उत्तर लेखौँ है त। यो सूचना केसँग सम्बन्धित छ भनेको छ। केसँग, सरुवा रोग सम्बन्धी लेख्नुहोस्, सबैजनाले लेख्नुहोस्। सरुवा रोग सम्बन्धित छ, सरुवा रोगसँग सम्बन्धित छ भनेर तपाईले लेख्नु पर्यो है त। छ भनेर यसरी उत्तर दिन सक्नुहुन्छ, सबैजनाले लेख्नुहोस् है। त्यस्तै ख नम्बरमा छ गर्मी महिनामा फैलिन सक्ने रोगहरू के के हुन् भनेको छ। के के हुन्?
हैजा हो, झाडा पखाला, टाइफाइड, डेङ्गु भनेको छ। अब तपाईले लेख्नु पर्यो। गर्मी महिनामा फैलन सक्ने रोगहरू हैजा, झाडा पखाला, टाइफाइड र टाइफाइड, डेङ्गु आदि हुन् भनेर तपाईले लेख्नु पर्यो है त। यसरी तपाईले लेख्नुहोला। गर्मी महिनामा फैलिन सक्ने रोगहरू हैजा, झाडा पखाला, टाइफाइड, डेङ्गु हुन् भनेर तपाईले उत्तर लेख्नुहोला आफ्नो कपीमा। त्यस्तै ग नम्बरमा छ हामी कसरी स्वस्थ बन्न सक्छौँ भनेको छ। हामी कसरी स्वस्थ बन्न सक्ने रहेछौँ त? यहाँ तल दिएका बुँदाहरू छन्, यी बुँदाहरू सबै तपाईले लेख्नु पर्यो। कसरी? एउटा खाना खानु अघि र फोहोर वस्तु छोएपछि साबुन पानीले हात धुनु पर्ने रहेछ स्वास्थ्य हुनको लागि। त्यस्तै पानीहरू उमालेर खानु पर्ने रहेछ। फलफुल र तरकारीहरू जस्ता खानेकुरालाई सफा पानीले राम्ररी पखालेर खानुपर्ने रहेछ। बजारका तयारी खानेकुराहरू नखाने, हाम्रो आफ्नो सरसफाइ गर्ने, यदि केही समस्याहरू आएमा नजिकैको स्वास्थ्य केन्द्रमा गएर सरसल्लाह लिएपछि हामी के गर्न सक्छौँ, हामी स्वस्थ बन्न सक्छौँ भनेर तपाईँले यति यो बुँदाहरूलाई तपाईँले के गर्नु पर्यो त भाइ बहिनीहरू, लेख्नु पर्यो है त। यहाँ मैले कलर लगाइदिएँ, यो कलर लगाएको जति सबै के हो त तपाईँको प्रश्नको उत्तर हो, ग नम्बरको प्रश्नको उत्तर हो र यतिलाई तपाईँले आफ्नो कपीमा लेख्नुहोला है त। त्यस्तै घ नम्बरमा छ स्वास्थ्य समस्या भएमा किन स्वास्थ्य केन्द्रमा जानुपर्ने रहेछ भनेको छ। किन? सरसल्लाह लिनलाई। अब लेख्नु पर्यो घ नम्बरको उत्तर। स्वास्थ्य, सबैजनाले लेख्नुहोस्, यो घ नम्बरको उत्तर हो है त। स्वास्थ्य समस्या भएमा सल्लाह लिन स्वास्थ्य केन्द्र जानुपर्ने रहेछ भनेर लेख्नु पर्यो। लेख्नुहोस् तपाईहरू सबैजनाले यो लेख्नुहोस्। यसरी मैले क, ख र घ नम्बरको उत्तर लेखिदिएको छु र ग नम्बरको उत्तरमा के लेख्ने भनेर मैले तपाईलाई माथि पनि सिकाइसकेको छु। हेर्नुहुन्छ तपाईले यहाँ तल यहाँ माथि दिएका यी बुँदाहरू के हुन् त ग नम्बरका उत्तर हुन्। हामी कसरी स्वास्थ्य बन्न सक्छौँ भनेको छ। यो माथिको बुँदाहरू लेख्नुभयो भने अथवा यो बुँदाहरूमा के के लेखेको छ यो कुराहरू तपाईले पालना गर्नुभयो भने तपाईहरू पक्का स्वास्थ्य हुनुहुन्छ है त। तपाईलाई रोग व्यथाले छुँदैन। र यसरी हामीले के गर्यौँ त भाइ बहिनीहरू, यो 12 नम्बरको सूचना पढेर सोधिएका प्रश्नको उत्तर लेखिदिनुहोस् अथवा लेख्नुहोस् भनेको थियो, हामीले गरिसकेका छौँ। अब हामी सबैजना अर्को पान्नामा जाउँ है त। ल पल्टाउनुहोस् पान्ना, मैले पल्टाइसकेँ, तपाईँहरूले पनि पल्टाइसक्नु भएको छ होला। र यो 12 नम्बरसम्म तपाईँहरूले बुझ्नुभएको छ कि नै भन्नुहोस् त पहिला। पक्कै पनि तपाईँहरूले बुझिसक्नु भएको छ होला कसरी उत्तर लेख्ने भनेर मैले सिकाएको छु होइन त। बुझ्नुहोस् है त, बुझेर मात्र अगाडि बढ्नु होला। र यदि बुझ्नुभएको छैन भने तपाईँले हामीलाई प्रश्न गर्न सक्नुहुनेछ। र यस भिडियोको अन्तिममा मैले एउटा नम्बर दिन्छु, त्यो नम्बरमा फोन गरेर तपाईँले के गर्न सक्नुहुन्छ त, सर मैले यो कुरा बुझेन मलाई सिकाउनुहोस् भनेर प्रश्नहरू सोध्न सक्नुहुनेछ। र मलाई आशा छ, मलाई विश्वास छ तपाईँले नजानेको कुराहरू सोध्नुहुनेछ। ल अब हामी प्रश्न नम्बर 13 मा जाउँ त भाइ बहिनीहरू। ल सबैजनाले यो 13 नम्बरको प्रश्न पढ्नुहोस् त, के लेखेको रहेछ, के लेखेको रहेछ भाइ बहिनीहरू, पढेर सुनाउनुहोस् मलाई। हो, यहाँ लेखेको रहेछ उदाहरणमा दिइए जस्तै वाक्य मिलाई लेख्नुहोस् भनेको छ। के भनेको छ? तिमी छिटो आयौ भनेर यहाँ एउटा तपाईँलाई यता लेखेको छ, यता के लेखेको छ? तिमी छिटो आउनेछौ भनेको छ। हेर्नुहोस् यहाँ तिमी छिटो आयौ भनेको छ, भूतकालमा दिएको छ। यसलाई हामीले भविष्यकालमा लेखेका छौँ। हेर्नुहोस् त, तिमी छिटो आउनेछौ भनेर भविष्यकालमा वाक्यलाई के गरेका छौँ? परिवर्तन गरेका छौँ। त्यसै गरी अब हामीले यो पाँचवटा वाक्यहरूलाई के गर्नु पर्यो त? भविष्यकालमा लेख्नु पर्यो है त।
ल तपाईहरुलाई थाहा छ भविष्यकालमा ने भन्ने प्रयोग गर्नुपर्छ भनेर। अब सबैजनाले यो 13 नम्बरको प्रश्नको उत्तर लेखौँ है त। क नम्बरमा छ फुपू घर आउनुभयो लेखेको रहेछ भाइ बहिनीहरू। यसको उत्तर के हुन्छ ल भन्नुहोस् त, भविष्यकालमा परिवर्तन गर्नुहोस्। हो, फुपू घर आउनु हुनेछ लेख्नु पर्यो है त। ल लेख्नुहोस्, फुपू घर आउनु हुने छ भनेर लेख्नु पर्यो। त्यस्तै ख नम्बरमा आमाले कविता पढ्नुभयो। त्यस्तै आमाले के हुन्छ त यसको उत्तर? आमाले कविता के हुन्छ भाइ बहिनीहरू भन्नुहोस् त? पढ्नु हुनेछ हुन्छ है त। पढ्नु हुनेछ भनेर तपाईले लेख्न सक्नुहुन्छ। जस्तै क नम्बरमा थियो फुपू घर आउनु भएको, फुपू घर आउनु हुनेछ। त्यस्तै आ नम्बरमा ख नम्बरमा थियो आमाले कविता पढ्नु भएको थियो, हामीले पढ्नु हुनेछ लेख्यौँ। त्यसै गरी ग नम्बरको गगन गीत गाउँछन् को के हुन्छ? गगन गीत गाउने छन् भनेर लेख्नु पर्यो। गगन गीत गाउने छन् भनेर यसरी तपाईले लेख्नुहोला। सार्नुहोस् है, सँगसँगै बुझेर सार्नुहोला र बुझ्नु भएन भने प्रश्न सोधिहाल्ने। त्यस्तै घ नम्बरमा छ भाइ बहिनीहरू, के लेखेको रहेछ घ नम्बरमा? भाइ ठुलो हुन्छ लेखेको छ। अब यसलाई भविष्यकालमा परिवर्तन गर्नु पर्यो, के हुन्छ? भाइ ठुलो हुनेछ लेख्नु पर्यो है त। मैले यहाँ लेखिसकेँ, तपाईहरुले पनि बुझेर मात्र सार्नुहोला है, नबुझिकन सार्ने काम नगर्नुहोस्। यो तपाईलाई ठुलो कक्षाहरूमा चाहिन्छ, ठुलो कक्षामा त यो हामीले जान्नै पर्छ। त्यही भएर अहिलेदेखि हामीले सिक्यौँ भने के हुन्छ, पछि गएर हामीलाई सजिलो हुन्छ। त्यसै गरी ङ नम्बरमा छ हामी घर सफा गर्छौँको के हुन्छ? हो, हामी लेख्नुहोस्, हामी घर सफा गर्नेछौँ, घर सफा गर्नेछौँ हुन्छ है त। यसरी तपाईले उत्तर लेख्नुपर्ने हुन्छ। के के गर्यौँ त? फुपू घर आउनुभयोलाई फुपू घर आउनु हुनेछ लेख्यौँ। त्यस्तै आमाले कविता पढ्नुभयोलाई आमाले कविता पढ्नु हुनेछ लेख्यौँ। गगन गीत गाउँछन् लेखेको छ, गगन गीत गाउनेछन् लेख्यौँ। त्यस्तै भाइ ठुलो हुन्छको भाइ ठुलो हुनेछ लेख्यौँ। हामी घर सफा गर्छौँको हामी घर सफा गर्नेछौँ भनेर लेखिसकेका छौँ। र यसरी यो प्रश्न नम्बर 13 पनि हामीले के गरिसक्यौँ त भाइ बहिनीहरू? गरिसकेका छौँ है त। र मलाई विश्वास छ यो तपाईले बुझिसक्नु भएको छ होला। अब हामी अर्को प्रश्नमा जाउँ। ल सबैजनाले पढ्नुहोस् त, यहाँ 14 नम्बरको प्रश्न दिएको रहेछ। के भनेको छ? पढेर साथीलाई सुनाउनुहोस् भनेको छ। हेर्नुहोस्, एक वचन, स्त्रीलिङ्ग र बहुवचन भनेर तालिका दिएको रहेछ। र मैले तपाईलाई भनेको थिएँ एक वचनमा अन्तिममा कुन स्वर आउँछ? ओ स्वर आउँछ। त्यस्तै स्त्रीलिङ्गमा कुन? ई स्वर आउँछ र बहुवचनमा आ स्वर आउँछ भनेका थिएँ। अब त्यही कुरा यहाँ हामी पढौँ है त। हेर्नुहोस्, हाम्रो ओ आयो, हाम्री हाम्रा, मेरो मेरी मेरा। यो थाहा पाउनुपर्छ है त। मेरोको के हुने रहेछ? स्त्रीलिङ्ग मेरी हुने रहेछ, मेरीको बहुवचन मेरा हुने रहेछ। यसरी तपाईले पढ्नुहोला, सिक्नुपर्छ है, लेख्नुहोला आफ्नो कपीमा। त्यस्तै सेतोको सेती हुन्छ, सेता हुन्छ। त्यस्तै उसको उसकी र उसका। त्यस्तै तिम्रोको तिम्री र तिम्रा, उनको उनकी र उनका भनेर हामीले यहाँ दिएको कुराहरू पढिसकेका छौँ। के बुझ्यौँ त हामीले यो पढेर? एक वचन, स्त्रीलिङ्ग र बहुवचन हामीले बुझिसकेका छौँ है त। र यसरी यो 14 नम्बरमा के भनेको थियो त? पढेर साथीलाई सुनाउनुहोस् भनेको थियो। हामी सबैजनाले पढिसकेका छौँ र हामीले बुझि पनि सक्यौँ है त। अब तपाईले थाहा हुनुपर्छ हाम्रोको स्त्रीलिङ्ग हाम्री हुने रहेछ, त्यस्तै हाम्रोको बहुवचन हाम्रा हुने रहेछन्। यसरी तपाईले बुझ्नु पर्यो है त। र यसरी 14 नम्बर हामीले सकिसकेका छौँ भाइ बहिनीहरू। अब हामी 15 नम्बरमा जाउँ। यो 15 नम्बरमा तपाईलाई के सोधेको रहेछ ल पढेर सुनाउनुहोस् त मलाई। हो, यहाँ लेखेको छ जस्ताको त्यस्तै कपीमा सार्नुहोस् भनेको छ। 15 नम्बरको प्रश्नले के भनेको रहेछ?
यहाँ लेखेको कुराहरू सबै हामीले केमा सार्नु पर्यो त? आफ्नो कपीमा सार्नु पर्यो भनेर भनेको रहेछ। अब यहाँ के लेखेको छ म पढ्छु, तपाईलाई बुझाउँछु, तपाईले आफ्नो कपीमा लेख्नुहोला है त। यहाँ लेखेको रहेछ, हिजो म गुरुआमासँग विद्यालयबाट वनभोज गएँ। कहाँ गयो? वनभोज। अब वनभोज भनेको के हो सर भन्नुहोला। तपाईले पिकनिक भन्नुहुन्छ नि, हो त्यो पिकनिकलाई नेपालीमा वनभोज भन्छ। कहाँ गएछन् त? गुरुआमासँग विद्यालयबाट वनभोज गएका रहेछन्। को साथीहरू? मेरा साथी, त्यसका साथीहरू को को रहेछन्? सीताराम, राम लखन र सीतामाया पनि सँगै गएका थिए। वनभोज गएको ठाउँ डाँडामाथि थियो। कहाँ गएका रहेछन् त वनभोज? डाँडामाथि गएका रहेछन्। वनभोज गएको ठाउँ डाँडामा भएकाले हावाहुरी चल्ने रहेछ। तपाईहरुलाई थाहा छ होला, डाँडाहरूमा के हुन्छ? चिसो हावा चल्छ, हावाहुरीहरू चलिरहेको छ है त। त्यस्तै पानी पनि धेरै चिसो रहेछ। मैले वनभोजमा खानेकुरा र फलफुल धेरै खाएँ। के गरेछ त यो भाइले? के गरेछ? वनभोजमा गएर धेरै खानेकुरा र फलफुलहरू खाएछ। मैले साथीसँग नाचगान गरेँ। वनभोजमा धेरै रमाइलो भयो। रमाइलो गर्दा गर्दै दिन बितेको पत्तै भएन भनेछ। यो पत्तै भनेको के हो त? थाहा भएन भनेको है त। थाहा भएन भनेर लेखेको छ। के रहेछ? तपाईहरु जस्तै कक्षा 3 को के भएछ? वनभोज लग्नु भएछ गुरुआमाले। र वनभोजमा के गरेछन्? सबै साथीहरू गएछन्। कहाँ गएछन् त? डाँडामाथि गएका रहेछन् घुम्न। त्यहाँ उनीहरूले के गरे त? गएर खानेकुराहरू फलफुलहरू खाए। डाँडा भएको कारणले हावाहरू चल्ने रहेछ भनेर यहाँ एउटा भाइले लेखेको छ। नाचगान गरेछन् र वनभोजमा धेरै रमाइलो भएछ र रमाइलो गर्दा गर्दै समय बितेको अथवा दिन बितेको पत्तै भएन भनेर यहाँ लेखेको छ। त्यस्तै भाइ बहिनीहरू, तपाईहरू वनभोज जानुभएको छ कि नै भन्नुहोस् त? जानुभएको छ कि नै? पक्कै पनि कतिपय स्कुलका भाइ बहिनीहरू जानुभएको छ, कतिपयका जानुभएको छैन होला। तपाईले आफ्नो कक्षाको कक्षा टिचरलाई अथवा कक्षा शिक्षकलाई तपाईले के भन्नुपर्छ त? हामीलाई वनभोज लग्नुहोस् भन्नुहोला। वनभोज जाँदाखेरि धेरै रमाइलो हुन्छ, नाचगान गर्न पाइन्छ, साथीहरूसँग चल्न पाइन्छ है त, रमाइलो गर्न पाइन्छ, धेरै खानेकुराहरू खान पाइन्छ। जानुभएको छ भने धेरै राम्रो, कुन ठाउँमा जानुभएको छ? र यदि जानुभएको छैन भने तपाईले आफ्नो गुरुहरूलाई के भन्नु पर्यो त? सर हामीलाई पनि वनभोज लग्नुहोस् भनेर निवेदन लेख्न सक्नुहुन्छ है त। भन्नुहोस्, तपाईले भनेपछि पक्कै पनि लग्नुहुनेछ। र यसरी हामीले 15 नम्बरको पढ्यौँ। र तपाईहरूले के गर्नु पर्यो त? यो 15 नम्बरकोलाई तपाईले आफ्नो कपीमा सार्नु पर्यो र मलाई विश्वास छ तपाईहरूले सार्नुहुनेछ। ल अब सबैजनाले पाना पल्टाउनुहोस्। हामी अर्को प्रश्नमा गइसकेका छौँ। यहाँ तपाईलाई 16 नम्बर प्रश्न दिएको छ। यो 16 नम्बर प्रश्नमा तपाईलाई के भनेको छ? ल पढ्नुहोस् त। यहाँ भनेको रहेछ, अहिले कुन महिना हो भित्तेपात्रो बनाउनुहोस् भनेको छ। यो तपाईले पढ्दाखेरि कुन महिना हो त्यसको भित्रे पात्रो बनाउनुहोस् भनेको छ। मैले अहिले तपाईलाई कुन महिनामा पढाइरहेको छु यसको अहिले म भित्तेपात्रो बनाउँछु, तपाईहरूले लेख्नुहोस् है त। ल भाइ बहिनीहरू, अब हामी के गर्छौँ त? यो पात्रो भरौँ है त। मैले आज तपाईहरूलाई पढाइरहेको छु कति गते? 2078 साल। अब मैले यहाँ लेखेँ 2007 र 8 78 साल। त्यस्तै कति गते पढाइरहेको छु त, कुन महिनामा? यहाँ म कालो लेख्छु है त सबै। 2078 साल कार्तिकमा पढाएको छु है त, कार्तिक महिनामा पढाएको छु। अब कति गते भन्नु होला, आज आइतबारको दिन हो, 14 गते पढाएको छु, अहिले म तपाईँलाई लेख्छु। त्यस्तै 2021 अक्टोबर नोभेम्बर पर्छ है त, यसमा नोभेम्बर, अक्टोबर नोभेम्बर भनेर यो लेखेको है त। त्यस्तै यो 2078 सालको कार्तिक 1 गते कुन बार परेको छ? सोमबार परेको छ। त्यस्तै अब 2021 अक्टोबर नोभेम्बर लेखेको छ, अक्टोबरको कति गते परेको छ? 18 गते परेको छ। मैले यहाँ तल लेखेँ है त। यो एकलाई अझै ठुलो लेख्छु म, तपाईँले लेख्नुहोला। त्यस्तै 2 गते, 3 गते, 4 गते, 5 गते, 6 गते, 7 गते, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20। यो महिना 30 दिनको छ है त। यो जम्मा जम्मी 30 दिनको छ। अब लेख्दै गरौँ। 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30। अब यो लेख्नु पर्यो। 18 पछि के आउँछ? 19 आउँछ। 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31 तारिक। त्यसपछि फेरि 1 तारिक छ, 1, 2, नोभेम्बर 1, यहाँ 15 गते हुन्छ है त। 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15 र 16। यसरी लेखेँ। यो मैले यो नेपाली अङ्कहरू सङ्ख्याहरू लेखेको छ नि, देवनागरिक सङ्ख्याहरू लेखेको के हो त? नेपाली गतेहरू हुन्। त्यस्तै यहाँ मैले सानो अक्षरमा के लेखेको छु? हिन्दू अरबिक सङ्ख्याहरू लेखेको छु। यो 18, 19, 20, 21 लेखेको छु नि, यो के हो त? इङ्ग्लिस डेटको के हो? यो इङ्ग्लिस डेटको गतेहरू हो है त। त्यस्तै आज मैले तपाईँलाई कति गते पढाइरहेको छु, म कलर गरिदिन्छु है त। 14 गते पढाइरहेको छु। हेर्नुहोस्, 2078 साल कार्तिक 14 गते मैले तपाईँहरूलाई पढाइरहेको छु। त्यस्तै तपाईँले यो पाठ पढ्दाखेरि कुन महिना कति गते पर्छ अथवा कुन वर्ष कुन महिना कति गते पर्छ त्यो दिनको तपाईँले के गर्नुपर्ने हुन्छ त? तपाईँले पात्र बनाउनु पर्ने हुन्छ है त। र मलाई विश्वास छ तपाईँले पात्र कसरी गराउने भन्ने कुरा म तपाईँलाई भन्छु। तपाईँ जुन दिन यो पाठ पढ्नुहुन्छ अथवा यो प्रश्न नम्बर 16 मा आउनुहुन्छ, तपाईँले के गर्नु पर्यो त? त्यो दिनको मिति लेख्नु पर्यो र त्यसको इङ्ग्लिस मिति पनि लेख्नु पर्यो। जसरी मैले यहाँ माथि लेखेको छु 2021 अक्टोबर नोभेम्बर भनेर लेखेँ, त्यस्तै यहाँ 2078 साल कार्तिक महिना भनेर यसरी लेखेको छु। र त्यो महिनाको 1 गते कुन बार परेको छ त्यसपछि लेख्नु पर्यो। त्यो महिनामा कतिवटा के छन् दिनहरू छन् त्यो पनि तपाईँले लेख्नु पर्यो र त्यसको तल तपाईँले इङ्ग्लिस डेटहरू पनि लेख्नुहोला है त, पात्रो हेरेर लेख्नुहोला। र यसरी मैले यो 16 नम्बरमा सोधेको थियो, अहिले कुन महिना हो भित्ते पात्रो बनाउनुहोस् भनेको थियो, मैले बनाइसकेको छु भाइ बहिनीहरू। तपाईँले पनि के गर्नु पर्यो त? तपाईँले पढ्दाखेरि तपाईँले जुन दिन पढ्नुहुन्छ त्यही दिनको के गर्नु पर्यो त? पात्रो बनाउनु होला है त, पात्रो बनाउनुहोस् है। र यसरी मैले प्रश्न नम्बर 16 सकिसकेको छु भाइ बहिनीहरू। अब हामी अर्को प्रश्नमा जान्छौँ। हेर्नुहोस्, यो पाठको अन्तिम प्रश्न हो, प्रश्न नम्बर 17 मा। र यो प्रश्न नम्बर 17 मा तपाईँलाई के भनेको छ ल तपाईँहरूले भन्नुहोस् त भाइ बहिनीहरू। यहाँ लेखिएको छ, तपाईँ जात्रा हेर्न जाँदा हराउनु भयो भने के गर्नुहुन्छ, लेख्नुहोस् र कक्षामा सुनाउनुहोस् भनेको छ। यदि तपाईँ जात्रा हेर्न जानुभयो, जात्रा हेर्न जाँदाखेरि जात्रामा तपाईँ हराउनु भयो, अब तपाईँ के गर्नुहुन्छ त? अब तपाईँले जुक्ति लाउनुहोस् त, के गर्न सक्नुहुन्छ तपाईँले? हो, मैले तपाईँलाई पहिल्यैदेखि भनेको छु, तपाईँले पहिलो कुरा के त आफ्नो आमा बुवाको नम्बरहरू जान्नुपर्छ, कण्ठ गर्नुपर्छ भनेर पहिला पनि तपाईँलाई भनेको छु। एउटा अगाडिको पाठमा पनि यही प्रश्न आएको थियो, मैले तपाईँलाई सिकाएको थिएँ र तपाईँले सायद त्यतिखेर पनि बुझिसक्नु भएको थियो होला र फेरि भुल्नु भएको होला। म तपाईँलाई फेरि पनि भनिदिन्छु, तपाईँले लेख्नुपर्छ है त। आफै बुवा मम्मीको के गर्नु पर्यो त? नम्बर थाहा हुनु पर्यो। यदि नम्बर थाहा छैन भने के गर्नु पर्यो? नजिकैको प्रहरी बिटमा गएर भन्नु पर्यो, सर अथवा के भन्नुहुन्छ, अङ्कल भन्नुहुन्छ कि के भन्नुहुन्छ, प्रहरी अङ्कल म जात्रामा हराएँ, मलाई मेरो बुवा आमा तिन पुऱ्याइदिनुहोस् भनेर भन्नु पर्यो है त। र उहाँहरूले तपाईँलाई खोजेर के गर्नुहुन्छ त? तपाईको बुवा आमासम्म पुर्याइदिनुहुन्छ। तपाईले अब लेख्नु पर्यो के कसरी तपाई जात्रामा हराउनु भयो भने के के गर्नुहुन्छ, त्यो कार्यहरू तपाईले लेख्नु पर्यो है त। ल, यो चाहिँ तपाईलाई मैले गृह कार्य दिएको छु, यो तपाईले गर्नुहोला। गरेर आफ्नो शिक्षकलाई बुझाउनुहोला अथवा कक्षामा बुझाउनुहोला अथवा तपाईले आफ्नो दाइ दिदी अथवा मम्मी बुवालाई देखाउन सक्नुहुनेछ। र यहाँसम्म पढ्दाखेरिसम्म, यो पाठसम्म पढ्दासम्म तपाईलाई केही प्रश्नहरू छन्, त्यस्तो कुरा तपाईले केही कुराहरू जान्नुभएको छैन, बुझ्नुभएको छैन भने तपाईले हामीलाई प्रश्न गर्नुपर्नेछ। म तपाईलाई नम्बर दिन्छु, सबैजनाले टिप्नुहोस्। 9849595895 हो। यहाँ मैले तपाईलाई नम्बर दिएको छु। यो नम्बर तपाई सबैले टिप्नुभयो त? 9849595895 भनेर यहाँ नम्बर दिएको छु। मैले कलर पनि गरिदिन्छु, हेर्नुहोस्। यो नम्बरमा तपाईले के गर्नु पर्यो, आफूले नजानेका प्रश्नहरू तपाईले हामीलाई फोन गरेर सोध्न सक्नुहुनेछ। सबैजनाले नम्बर टिप्नुहोस्। 9849595895 भनेर यहाँ लेखिदिएको छु। यो नम्बरमा के गर्नुपर्छ त भाइ बहिनीहरू, तपाईले नबुझेका कुराहरू अथवा नजानेका कुराहरू हामीलाई सोध्न सक्नुहुनेछ र तपाईले फोन मार्फत पनि सोध्न सक्नुहुनेछ। अथवा होइन सर म त मेसेज गर्छु, मलाई फोन गर्न डर लाग्छ भन्ने जस्तो लाग्छ भने तपाईले यो नम्बरमा भाइबरमा, वाट्सएपमा र टेलिग्राममा म्यासेज गरेर सर मलाई यो कुरा आएन, मलाई सिकाइदिनुहोस् भनेर म्यासेज गर्नुहोला। हामी तपाईलाई त्यही म्यासेज मार्फत पनि सिकाउन सक्नेछौँ। र भाइ बहिनीहरू, नजानेको कुराहरूलाई तपाईले सोध्ने बानी बसाल्नुहोस् र हामी यहाँ सिक्न आएको हो है त। र सिक्नको लागि हामीले प्रश्न सोध्ने बानी पनि बसाल्नुपर्छ। र यति भन्दै म तपाईहरूलाई के भन्न चाहन्छु भने राम्रोसँग पढ्नुहोस्, मैले दिएको कार्यहरू तपाईले गर्नुहोस् र नजानेका प्रश्नहरू सोध्नुहोस् भन्दै म तपाईहरू सामुबाट बिदा लिन्छु। हस्त नमस्कार, तपाईको दिन शुभ रहोस्।